नमस्कार, स्वागत छ तपाईँलाई आज हाम्रो टिएस पोडकास्टको अर्को एपिसोडमा। आज हामीसित दुईजना व्यक्ति, टु होइन तर एक नम्बरमै नाम निकाल्न सफल दुईजना व्यक्ति हुनुहुन्छ। सङ्घीय खरिदारमा एक नम्बरमा नाम निकाल्न सफल काठमाडौँबाट पदमलाल भुसालजी हुनुहुन्छ भने त्यसै गरी सङ्घीय नायब सुब्बा अर्थात् तपाईँको चाहिँ कृषि सेवातर्फ एक नम्बरमै नाम निकाल्न सफल गोविन्द साउदजी आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद धन्यवाद सर।
धन्यवाद।
सो पहिलो प्रश्न तपाईँहरू दुईजनालाई मैले सोधेँ, पहिला तपाईँ एउटा सुरु गरौँ है त पदम सर।
हजुर सर, हजुर।
एक नम्बरमा नाम निकाल्दाखेरि कस्तो अनुभव हुँदो रहेछ त?
एकदम खुसी अनुभव छ।
खुसी हुँदो रहेछ।
हजुर, एकदम।
कस्तो अनुभव हुँदो रहेछ त गोविन्दजी?
एकदम खुसी नै छु सर।
खुसी मात्रै?
राम्रो अनुभव भइरहेछ।
ओके, 10मा कति?
10मा त्यही 8 भनौँ।
8, 2 बाँकी छ, फेरि अझै सफलता लिने बाँकी छ नि त होइन?
हो हो।
हजुर सर, हजुर।
ओके, that's करेक्ट. जस्तै पदमजीले तपाईँ टिम सन्देशमा तयारी गरिरहँदाखेरि, लोकसेवा क्लास तयारी गरिरहँदाखेरि तपाईँले यो अनलाइन क्लासबाट नाम निकाल्न सकिन्छ भन्ने तपाईँले कन्फिडेन्स सुरुबाटै पाउनुभयो कि पछि चाहिँ कन्फिडेन्स बढ्दै गयो?
हजुर सर, हजुर। होइन, पछि गयो होइन, जस अब जब हजुरको क्लास लिएँ, त्यस पछाडि हजुरको त्यो पढाउने शैली होइन, त्यस पछाडि धेरै मलाई सजिलो भयो।
हजुर। अनि जस्तै क्लास लिँदाखेरि चाहिँ तपाईँले चाहिँ हुन्छ नि अब तपाईँको चाहिँ पहिलाको कन्फिडेन्स र क्लास लिइसके पछाडिको कन्फिडेन्स कस्तो भयो? टिम सन्देशमा तपाईँले टिम सन्देशमा तयारी गर्नुभन्दा अगाडिको तपाईँ र टिम सन्देशमा अध्ययन गरिसके पछाडिको तपाईँमा के फरक पाउनुभयो?
पहिला त्यति अनुभव थिएन है, कसरी पढ्ने कसरी लेख्ने त केही पनि थाहा थिएन।
हजुर।
जब हजुरको अब यो टिम सन्देशमा जोडिएँ होइन, त्यसपछि लेख्ने आइडियादेखि लिएर त्यो सम्झिने हजुरले त्यो अब सूत्रहरू होइन, त्यसले गर्दा पनि धेरै सजिलो भयो।
अनि जस्तै तयारी गर्ने क्रममा मैले चाहिँ स्पेसल्ली तयारी गर्दाखेरि यो कुरा चाहिँ मैले पहिले थाहा पाएको भए मैले अझै चाँडो निकाल्थेँ, वा जसले पनि विद्यार्थीले हेर्नु भएको छ उहाँहरूले यो कुरा चाहिँ सुरुबाटै ध्यान दिनुभयो भने तपाईँलाई सजिलो हुन्छ है लोकसेवा तयारी गर्ने क्रममा भन्दाखेरि उहाँहरूलाई तपाईँले के फिडब्याक दिनुहुन्छ?
म के भन्छु भने होइन, अब धेरैजसो अब त हामीले अब लेख्दाखेरि हुन्छ नि, हामीले अब क्वेसनहरू अब पुरै हल गर्न सकिरहेको हुँदैनौँ होइन।
हजुर।
अनि हामीलाई अब जानेको क्वेसनहरूमा धेरै लेख्ने, नजानेको क्वेसनमा थोरै लेख्ने के, अनि त्यो भएको हिसाबले पनि हामीले धेरै जसो बिगारिरहेको हुन्छौँ। त्यस पछाडि फेरि हामी आत्तिने त्यहाँ गए पछाडि, त्यो भएको हिसाबले पनि अब हामीले अब धेरै जसो बिगारिरहेको हुन्छौँ। त्यो भएर मेन भनेको समयको ख्याल गर्ने, अनि कुन क्वेसनले कति मागेको छ त त्यही अनुसार लेख्ने। मानौँ अब हजुरलाई एउटा उदाहरणको लागि दिउँ होइन, अब टिप्पणी भनेको के हो नभनेर टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर क्वेसन आयो। त्यो अवस्थामा हामीले लेख्न पर्यो सुरुमा अब कार्यालय सञ्चालन क्रममा देखा परेका समस्या तथा चुनौतीहरूलाई समाधान गर्न अवलम्बन गरिने सहभागितामूलक निर्णय निर्माणको प्रक्रिया नै टिप्पणी हो भन्ने लेख्ने। किनभने हामीलाई त अब भनिन्छ भनेको क्वेसन त मागेको छैन, किनभने हामी अब टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ, थोरै माथि त्यो लेख्ने, त्यस पछाडि टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू निम्नानुसार छन् भनेर लेखिदिने, त्यस पछाडि लास्टमा अब त्यसको थोरै निचोड पोजिटिभ खालको लेखिदिने।
सही सही। ओके। जस्तै अब तपाईँले तयारी गर्दाखेरि first paper, second paper, third paper क्रमशः तयारी गर्नुहुन्थ्यो कि पहिला एउटा तयारी गर्छु अनि त्यसमा पास भएपछि अर्को तयारी गर्छु भन्ने?
होइन, म धेरैजसो अब तपाईँको हाम्रो सिलेबस हुन्छ नि, सिलेबस हेरेर अब सबैभन्दा धेरै मार्क्स कुनबाट आउँछ होइन, विशेष गरी अब त्यसलाई फोकस गर्थेँ। त्यसपछि पुरैलाई सराबर हेर्ने गर्थेँ।
जस्तै अब गोविन्दजीले तयारी गर्दाखेरि मैले त्यही कुरा चाहिँ जस्तै तपाईँले जुन एक नम्बरमा नाम निकाल्नु भएको छ तपाईँले पनि नायब सुब्बामा, र तपाईँले तयारी गर्दाखेरि चाहिँ मैले यो कुरा चाहिँ अलि अगाडिबाटै थाहा पाएको भए मैले अझै हुन त अब एक नम्बरभन्दा त अरू के आशा राख्नु र होइन, अब एक नम्बरमा नाम निकाल्नु भयो तर अझै छिटो निकाल्थेँ वा मलाई अझै धेरै सहज हुन्थ्यो भन्ने त्यस्तो केही छ तपाईँलाई?
हजुर सर। छ सर। अब यसरी जस्तो अब कोचिङ भयो अनि क्लासहरू लिन पायो भने चाहिँ अलि धेरै कुराहरू थाहा पाइन्थ्यो। मानौँ अब विकली टेस्ट भयो होइन, तपाईँको इक्जाम दिँदाखेरि पनि धेरै कुराहरू सुधार हुन्छ नि त। चाहिँ छिटो योभन्दा अलि छिटो नै हुन्छ कि जस्तो लाग्छ सर मलाई।
ओके, सो जस्तै तपाईँले यो जिके जुन पाटो छ, जिकेको पाटोमा चाहिँ जस्तै पदमजीलाई सोद्धाखेरि टिम सन्देशमा पढाइ भने जस्तै तपाईँको लेटर फर्मेटको टेक्निकहरूदेखि लिएर फर्स्ट लेटर टेक्निक, तपाईँको चेन मेथडदेखि लिएर नेम हेल्पर मेथड मध्ये तपाईँलाई सबैभन्दा मन परेको चाहिँ कुन थियो?
हजुर सर।
अब तपाईँले धेरै जसो होइन, अब याद आउँछ कि हजुरले पढाएको एउटा क्वेसन अझै पनि होइन। अब जुन भन्नुभएको थियो, अब जुन हाम्रो माझी जातिको होइन, त्यो अब बिहेको पर्व, बिहेको बेलामा होइन, जो चारै खुट्टा बाँधेर होइन, त्यो अवस्थामा हजुरले भनेको अझै अझ सम्झिन्छु कि हेर केटा हो होइन, अब बिहे गरिहाल्यौ, अब बिहे गरेपछि अब दुःख पाउँछौ, अब यताउति जान पाउँदैनौ, या गर्न पाएनौ, यस्तो गरेर के गर्छ नि त्यहाँ सल्लाह सुझाव दिएर ल भनेर त्यहाँ हुन्छ नि सम्झाइ बुझाइ गर्छन् हो, माझमा राखेर सोच्दा बुझाइ गर्छन्।
सबैको माझमा राखेर।
त्यो पल अझै पनि सम्झिन्छु कि हजुरको ट्रिकले म कहिले पनि भुल्दैन कि त्यस्तो मजाले हजुरले हुन्छ नि हामीलाई अब ज्ञान दिनुभएको थियो होइन।
भनेपछि तपाईँको चेनेज मेथड अनि connecting method, chainage method connecting method चाहिँ तपाईँलाई चाहिँ बढी चाहिँ प्रभाव के आयो।
हजुर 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 एकदम।
अनि गोविन्द सरले चाहिँ अनि हाम्रो बारेमा चाहिँ कहिले कहाँबाट सुन्नुभएको थियो, के थियो?
ए सर, हजुर सर, मैले चाहिँ यो चाहिँ अनलाइन क्लासमा तपाईँको टिम सन्देशको जो जिके चाहिँ हाम्रो एकजना दाइले मलाई जोडिदिनु भएको थियो, उहाँहरूको तपाईँहरूको यो न के अरे यो जिके सम्बन्धी चाहिँ मैले नोटहरू अध्ययन गरेको थिएँ सर, त्यहीबाट मैले थाहा पाएको थिएँ।
दाइले भन्नाले के गर्नुभएको दाइले चाहिँ?
दाइ पनि सरकारी सेवामै आबद्ध हुनुहुन्छ, उहाँले पनि तयारी गर्ने क्रममा चाहिँ मलाई चाहिँ यो टिम सन्देशको चाहिँ जोडिदिनु भएको थियो, त्यहीबाट चाहिँ थाहा पाएको थिएँ सर मैले।
हजुर। ए
ए हजुर हजुर, लिङ्कहरू सेयर गर्नुभएको थियो, त्यहीबाट चाहिँ थाहा पाएको थिएँ सर मैले।
ए ओके, त्यो लिङ्कहरू सेयर गरिदिनु भएको थियो। Okay, that's great. Okay, अनि तपाईँले पढ्दाखेरि कतिको टेक्निक युज गरेर पढ्नुहुन्थ्यो तपाईँले?
हजुर सर, अब टेक्निक खासै त्यति त युज खासै त गरिनँ, तैपनि म चाहिँ आफ्नैहरू आफूलाई जति इफेक्ट हुन्छ, सजिलो हुन्छ त्यो।
जस्तै तपाईँले अघि हामी पोडकास्ट अगाडि नै तपाईँले कुरा गर्नुभयो, जस्तै तपाईँले एउटा तरिकाबाट पढ्थेँ भनेर, त्यही टेक्निक त्यही तरिकाको कुरा गरेको मैले।
हजुर सर। हजुर सर, म चाहिँ जस्तो थ्योरी अब कसरी पढ्ने होइन, जस्तो लामो थ्योरी हुन्छ त्यसलाई म चाहिँ अब आफ्नो मैले चाहिँ के अरे सम्झने तरिकाले चाहिँ छोटो सटिक बनाएर र कुनै कुराहरूसँग कनेक्ट गराएर चाहिँ म त्यसलाई चाहिँ पढ्थेँ सर।
जस्तै केही उदाहरण दिन सकिन्छ अहिले?
अब अहिले त्यस्तो खासै अहिले त म बिर्सिहालेँ सर, खासै अहिले छैन, तैपनि चाहिँ जे होस् म थ्योरीलाई चाहिँ आफूलाई कनेक्ट गरेर पढ्थेँ, अहिले चाहिँ यति याद आएन सर।
ओके, अनि तपाईँ डोटीबाट तपाईँ हुनुहुन्छ, डोटी जिल्लाबाट, पदमजी गुल्मी जिल्लाबाट हुनुहुन्छ।
हजुर सर। हजुर सर।
हजुर हजुर सर।
अनि अब तपाईँ कस्तो परिस्थितिमा हुर्किनु भयो, कस्तो अवस्थाबाट हुर्किनु भयो गोविन्दजी चाहिँ?
सर, हाम्रो सामान्य परिवार नै हो सर, अब धेरै सामान्य फ्यामिली परिवार नैबाट हामी आएको हो।
कृषक परिवार हुनुहुन्छ कि?
कृषक परिवार नै सर।
तपाईँलाई कहिले थियो म चाहिँ सरकारी जागिरे बन्छु भन्ने एउटा एक्सपेक्टेसन्स वा समथिङ लाइक that?
त्यो थियो सर, पहिल्यैदेखि नै लगभग 9, 10 8 क्लासदेखि नै पढ्ने बित्तिकै नै मलाई यस्तो लाग्थ्यो होइन, सरकारी सेवामा चाहिँ आबद्ध भएर होइन देश अनि राष्ट्रको लागि हामीले केही सेवा गर्न सक्नुपर्छ भन्ने भाव त पहिले नै थियो मेरो। अनि त्यसपछि पढ्दै पढ्दै गएँ, अनि बिस्तारै बिस्तारै सकेपछि अब धेरै कुराहरूबाट मोटिभेट।
परिवारमा कति तपाईँ पहिलो हुनुहुन्छ सरकारी जागिरको लागि?
मेरो परिवारमा हुनुहुन्न, म दोस्रो हुँ, मभन्दा अगाडि चाहिँ दाइ हुनुहुन्छ।
दोस्रो। ए, तपाईँको दाइ पनि सरकारी कर्मचारी, दाइ पनि सरकारी कर्मचारी, तपाईँ पनि सरकारी कर्मचारी हुनुभयो।
हजुर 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 सर।
पदमजीको?
अब हामी त घरमा होइन धेरैजना सरकारी जागिरे छौँ। हामी अब 6 दाजुभाइ है, 6 दाजुभाइमा हामी 6 दाजुभाइ नै सरकारी जागिरे छौँ।
ए
अनि अब मेरो भाउजूहरूमा पनि दुईवटा सरकारी जागिरे नै हुनुहुन्छ।
ओहो, 6 जना दाजुभाइ, तपाईँहरू 6 जनै सरकारी जागिरे, अनि भाउजू पनि 2 जना सरकारी जागिरे, भनेपछि परिवारमा 8 जना त सरकारी जागिरे।
हामी 8जना छौँ। हजुर सर हजुर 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 सर हजुर हजुर सर हजुर
ओहो, ब्याङ्क त राख्नु भएको छैन नि त्यहाँ त। Okay, anyway, so just joke about. अनि तपाईँहरू जस्तै तपाईँहरू पदमजीको जस्तै अब तपाईँहरू सबैजना परिवार एउटा तपाईँ एउटै परिवारमा 8 जना तपाईँहरू सरकारी कर्मचारी हुनुभयो, दाजुभाइ 6 जनामा 6 जना सरकारी कर्मचारी हुनुभयो।
हजुर हजुर सर हजुर।
तपाईँहरू एकै ठाउँ बस्दाखेरि के कुरा गर्नुहुन्छ? तपाईँको त्यो टिप्पणीको कुरा, तपाईँको चाहिँ सुशासनको कुराहरू, तपाईँको कागज अभिलेख व्यवस्थापन के कुरा हुन्छ कि अरू कुरा हुन्छ?
होइन होइन, अब धेरै जसो पारिवारिक कुराहरू पनि हुन्छ होइन, कहिलेकाहीँ अब हाम्रो कार्यालय यस्तो होइन उस्तो, तब तिम्रो कस्तो छ होइन भन्ने पनि एउटा कहिलेकाहीँ छलफल पनि भइराखेको हुन्छ होइन।
तिम्रो कस्तो मेरो यस्तो होइन?
हजुर हजुर, हाम्रोमा यस्तो छ होइन, यस्तो गर्नुपर्छ भन्ने पनि भइराखेको हुन्छ।
ओके, जस अनि दसैँ तिहारमा भेट्दाखेरि कतिको गौरवको महसुस हुन्छ?
हजुर
अब सबै टक्क तपाईँको चाहिँ एउटा ड्रिम हो नि त मान्छेको, सरकारी कर्मचारी, तपाईँको सरकारले चाहिँ तपाईँको चाहिँ एउटा त्यो एउटा पावर एउटा एक्जिक्युट गर्ने तपाईँले मौका पाउनुहुन्छ होइन।
हजुर हजुर हजुर
अब त्यो पावर एक्जिक्युट गर्ने लेभलमा तपाईँहरू सबै परिवार त तपाईँको एउटा राम्रो तपाईँको चाहिँ एउटा खालको चाहिँ योगदान हुन्छ राष्ट्रलाई पनि। त्यो सबैजना एकै ठाउँ बसेर कहिलेकाहीँ दसैँमा टिका लाउँदाखेरि कति गौरवको अनुभव हुन्छ तपाईँलाई?
हजुर हजुर। एकदम गौरव हुन्छ होइन। त्यसमा पनि एकदम खुसी त अब बुवा आमा जो हुन्छ नि, हुर्काउनु भयो, पढाउनु भयो, यो अवस्थामा ल्याउनु भयो। बुवा आमाले पढ्न पनि पाउनु भएन होइन। मेरो बुवाले पहिला एकदम पढ्नका लागि एकदम ट्यालेन्ट पनि हुनुहुन्थ्यो होइन। 5 क्लाससम्म बुवा पढ्नुभयो, त्यस पछाडि उता पढ्न पाउनु भएन क्या बुवाले। त्यस पछाडि अब इन्डिया यताउति गएर होइन, अब घरको आर्थिक स्थिति पनि एकदम कमजोर पहिला होइन। त्यसपछि आफूले पढ्न नपाए पनि छोराहरूले पढाउनु केही गर्नुपर्छ, म जसरी हुन्छ म दुःख गरेर अब गाउँमा अब दाउरा घाँसहरू होइन, अरूको ज्याला मजदुरी गरेर पनि होइन हामीलाई अब काठमाडौँ पढाउनु भयो होइन। त्यस पछाडि हामीले अब जागिर सागिर खायौँ, एकदम खुसी हुनुहुन्छ बुवा। मेन भनेको बुवा आमाहरू होइन, हामीलाई यो अवस्था पुऱ्याउँदा भन्नुहुन्छ क्या बुवाले, अब मैले अब दुःख गरेर कमाएर छोराले यो अवस्थासम्म गरिदिएँ भन्ने एकदम खुसी छु भन्नुहुन्छ क्या बुवाले। त्यहाँदेखि एकदम धेरै त बुवा आमा चाहिँ खुसी हुनुहुन्छ, अब हामी त अब झन् खुसी नहुने कुरै भएन होइन।
अनि गाउँमा पनि एउटा खालको उदाहरण छ होला तपाईँहरूको त्यसै गरी।
हजुर हजुर। अब किनभने अब 6 दाजुभाइमा 6 दाजुभाइ नै अब सरकारी जागिर भने पछाडि होइन।
भाउजूहरू पनि दुईजना त सरकारी जागिर,
हजुर हजुर, भाउजू पनि दुईजना हुनुहुन्छ, त्यसमा पनि अब हजुर हजुर एकदम।
दुईजना पनि सरकारी जागिर। ओहो, घर एउटा कार्यालय नै बन्यो त त्यसो भए त।
कार्यालय नै भने कार्यालय।
घर भन्दा पनि कार्यालय भएछ त्यसो।
हजुर हजुर।
सिक्स ब्रदर है।
अनि कहिलेकाहीँ भेट्दाखेरि कुराकानी हुँदाखेरि त्यही हुन्छ, जस तिम्रो कार्यालयको यस्तो छ, मेरो काम यस्तो छ भन्ने कुरा।
हजुर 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 हजुर। कहिलेकाहीँ भइन्छ के छ प्रकृति होइन, कस्तो भइरहेछ होइन, त्यस्तै अब कार्यालय सम्बन्धी कुराहरू पनि भइरहेको छ। घरतिर आएको बेलामा पनि अब पारिवारिक अब यस्तो गरौँ उस्तो गरौँ भन्ने पनि भइरहेको हुन्छ।
अनि जस्तै अब तपाईँले नाम निकाल्दाखेरि
हजुर सर हजुर।
तपाईँको पहिलो अनुभव कस्तो थियो? १ नम्बरमा नाम आयो भन्दाखेरि चाहिँ तपाईँको अनुभव कस्तो थियो?
एकदम खुसी लाग्यो होइन। पहिल्यै अब म त योभन्दा अगाडि अब निकुञ्जमा पनि कार्यरत थिएँ, योभन्दा अगाडि पनि सरकारी जागिरमै थिएँ होइन। जब दुःख गरेर होइन, जुन अब हामीले अब इक्जाम दियो है, त्यस पछाडि जुन अब रिजल्ट आउँदाको पल, त्यो खुसी के त्यो पल, म त अब खाना खाँदै थिएँ होइन, एक्कासी अब त्यो रिजल्ट एउटा साथीले मेरोमा मेसेन्जरमा हालिदिनु भयो कि, त्यस पछाडि हेर्छु भन्दा एक्कासी अगाडि देख्दा होइन एकदमै खुसीको उजो भएन क्या धेरै होइन।
तपाईँलाई भन्दा पहिला साथीलाई थाहा थियो?
तपाईँको अब योभन्दा रिजल्ट आयो भनेर के अब त्यो गर्दा मेरो नाम नै कि, त्यस पछाडि अब त काठमाडौँको रिजल्ट आयो भने पछाडि अब मेसेन्जरमा हालिदिने क्या साथीहरूले होइन।
ए ओके।
त्यस पछाडि अगाडि हेर्दा मेरो नाम देखेँ कि हजुर, त्यो चाहिँ एकदम अब खुसी महसुस भयो, एकदम खुसी भएँ।
सुरुमै? Okay, that's very correct. अनि गोविन्दजीलाई कस्तो अनुभव भयो?
मलाई चाहिँ सर पहिला चाहिँ सोचेको थिएन अब एक नम्बरै नाम निस्किन्छ भन्ने त्यो लागेको थिएन। अब तयारी गर्ने क्रममा चाहिँ तयारी गर्दै गर्दाखेरि चाहिँ आफूलाई त्यो लेभल नपुगेको चाहिँ थाहा नहुँदो रहेछ, त्यही लाग्यो मलाई। अनि
यस आफू तयार पुगिसक्यो भन्ने त्यो कन्फिडेन्स आइ नसक्दै पनि तपाईँले चाहिँ त्यतिखेरै नाम निस्किसक्दो रहेछ भने।
हो, त्यो चाहिँ रहेछ।
ओके,
हजुर।
जस्तै लोकसेवा तयारी गर्दाखेरि जुन तपाईँको रिटर्नको कुरा छ, रिटर्न पेपरहरूमा चाहिँ तपाईँले आफूलाई तयारी चाहिँ कसरी मजबुत बनाउनु भयो पदमजीले चाहिँ?
म रिटर्न पेपरको लागि सर होइन, मैले अब दिउँसोभन्दा पनि अब बेलुकी अब चाँडै अब छिट्टै तपाईँको अब 9 बजे म सुतिसक्थेँ।
ए
बिहान म डेली अब 3 बजे उठेर पढ्थेँ होइन। जब मैले बिहानमा घोक्ने, दिउँसोमा जति सक्यो लेख्ने के, जति सक्यो लेख्ने गर्थेँ कि म लेखेर अब पढ्ने गर्थेँ। कुनै कुनैलाई अब सामान्य अब टपिकहरूलाई अब सूत्रहरू पनि हुन्छ, सूत्रहरू पनि बनाउने गरिन्थ्यो
अनि जस्तै पढ्दाखेरि कतिको झ्याउ लाग्थ्यो तपाईँलाई?
होइन। अब झ्याउ त अब कतिखेर काहीँ अब अल्छी सल्छी अब लाए पनि होइन, पानी सानी खाने होइन, केही गर्छु अब म हुनैपर्छ अहिले जसरी भए पनि पास गर्छु भनेर लागि पऱ्यो भने अब झ्याउ भन्ने पनि त्यस्तै हो सर, त्यस्तो हुँदैन।
त्यो मोटिभेसन थियो तपाईँलाई?
हजुर हजुर, त्यो थियो गर्नुपर्छ भन्ने थियो, किनभने अब घरमा अब मभन्दा माथिका पुरै अब माथि लेभलमै हुनुहुन्थ्यो होइन, म मात्रै अब त्यस्तै अवस्था थिएँ। जसरी हुन्छ होइन जानुपर्छ, हाम्रो दाईहरू अब माथि स्टेपमै हुनुहुन्छ, त्यहाँसम्म पुग्नुपर्छ भन्ने एउटा।
दाईहरू कुन कुन पदमा हुनुहुन्छ अहिले?
मेरो अब दाईहरू अब अधिकृतदेखि लिएर ना.सु खरदारसम्मै हो हजुर घरमा।
ए ओके ओके, अधिकृतसम्म नै हुनुभयो।
हजुर हजुर हुनुहुन्छ, दुईजना दाजु अधिकृतै हुनुहुन्छ।
ए दुईजना अधिकृत हुनुहुन्छ, ओके। अनि कहिलेकाहीँ अब दाजुभाइ एउटै एउटै कार्यालयमा पर्ने सम्भावना कतिको छ?
होइन पहिला अब भाइ र म चाहिँ, भाइ खरिदार, म उता अब निकुञ्जमा गेम स्काउट भएर पनि अब शिवपुरीमै कार्यरतै भयो भने दाइ भाइ पनि,
ए
भाइ स्टेप माथि भयो, म तल पनि भएर पनि अब काम गरेर होइन।
ए भाइ पनि, तपाईँको भाइ पनि भनेपछि भाइ पनि सरकारी कर्मचारी भइसक्नुभयो।
हजुर, खरिदार हो नि भाइ पनि।
कति 6 जना दाजु, तपाईँ चाहिँ कुन कता पर्नुभयो तपाईँ चाहिँ?
म राइलो चाहिँ।
राइलो बाउरे। Okay okay fine. अनि गोविन्दजीको जुन तपाईँ डोटीको भनौँ न, डोटीमा कस्तो छ लोकसेवा तयारी गर्ने विद्यार्थीहरूको माहौल के कस्तो छ, कतिको क्रेज छ त्यहाँ?
अहिले क्रेज चाहिँ राम्रै छ सर, पहिलेको भन्दा अहिले राम्रै छ क्रेज सर।
पहिलाभन्दा नि बढिरहेछ?
अहिले लगभग लोकसेवाप्रति बढिरहन्, राम्रै छ अहिले क्रेज।
किन बढ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ सर, अब उतातिर हाम्रो चाहिँ के हुन्छ भने आफ्नै देशमा चाहिँ जस्तो आफ्नै माटोमा चाहिँ होइन केही कुराहरू देशलाई हित हुने काम गर्नुपर्छ होइन। अब हाम्रोसँग त्यत्रो ठुलो लगानी पनि हुँदैन उहाँको मान्छेहरूसँग होइन, ठुलो लगानी हुँदैन। अब चाहिँ सानै भए पनि चाहिँ आफ्नै देशमा चाहिँ केही गरेर देशलाई हित हुने काम गर्नुपर्छ भन्ने हेतुको कारणले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरू चाहिँ यस लोकसेवाप्रति चाहिँ आबद्ध अथवा लोकसेवाप्रति लाग्नु भइराख्नु भएको छ, लागिराख्नु भएको छ।
जस्तै पदमजीले 1 नम्बरमा नाम निकाल्नु भयो होइन, अब तपाईँलाई मैले सोधेँ, तपाईँले इक्जामको एक हप्ता अगाडि तपाईँले के के गर्नुभयो?
हजुर सर, हजुर सर, हजुर। अब म इक्जामको एक हप्ता अगाडि होइन, पहिला अब जुन पढिराखेको हुन्छु नि त्यसलाई मैले दोहोऱ्याउने गर्थेँ होइन। दोहोऱ्याउने र कुन महत्त्वपूर्ण छ अब जुन हाम्रो पाठ्यक्रममा हेर्दाखेरि होइन, र योभन्दा पछाडि अगाडिको क्वेसनहरूमा अब को अब बारम्बार आइराखेको छ क्वेसनहरू होइन, त्यसलाई दोहोऱ्याउने अनि लेख्दै पढ्दै गर्ने त्यो गरेँ।
रिभिजन गर्नुभयो।
हजुर हजुर।
नयाँ कुराहरू कतिको पढ्नुभयो त्यो एक हप्तामा?
अब नयाँ कुराहरू अब त्यति अब नयाँलाई उ गरेन, किनभने हामीले अब पहिल्यैदेखि पढिराखेकोलाई मात्रै दोहोऱ्याउने मात्रै काम गर्यो, किनभने अब एक हप्तामा अब फेरि नयाँ पढेर त्यति उ पनि गर्न सकिँदैन होइन। त्यो भएको हिसाबले अब पुरानै अब घोकिरहेको क्वेसनलाई फेरि भुलिन्छ कि के छ भनेर त्यही हेर्ने गर्ने हो।
जस्तै अब ना.सु.कोमा कृषि सेवामा तपाईँले 1 नम्बरमा नाम निकाल्नु भएको छ गोविन्दजीले, तपाईँले इक्जाम आउनुभन्दा एक महिना अगाडि चाहिँ कसरी तयारी गर्नुभयो?
हजुर सर। हजुर सर, मैले एक महिना अगाडि चाहिँ मेरो पढ्ने तरिका चाहिँ सर, म जहिले पनि पढ्दाखेरि चाहिँ म लेखेर मात्रै पढ्छु होइन, पढ्दाखेरि लेखेर मात्रै पढ्छु। एक महिना अगाडि चाहिँ म सबै त्यो हाम्रो सिलेबस हुन्छ नि, त्यो सिलेबसमा भएको कुराहरू जो मेन मेन इम्पोर्टेन्ट कुराहरू छन् ती कुराहरूलाई बढी प्रायोरिटी दिन्थेँ। अनि त्यसरी नै म तयारी गर्थेँ सर एक महिना आउँदाखेरि। अनि रिभिजन चाहिँ गर्थेँ बढी चाहिँ मेरो फोकस चाहिँ रिटर्न नै हुन्थ्यो, लेखेर नै म बढी पढ्थेँ सर।
तपाईँले 1 2 3 भन्दाखेरि जस्तै तपाईँले रिटर्नको कुरा गरौँ, रिटर्नको तयारी गर्दाखेरि दुईजनाले सोध्छु मैले, सुरुमा मैले पदमजीलाई सोधेँ, रिटर्नको तयारी गर्दाखेरि तपाईँले कुनलाई कति प्राथमिकता दिने, कुनलाई कति प्राथमिकता दिने सर एकचोटि भनिदिनु न।
हजुर सर।
अब मैले अब के गर्थेँ भने अब हाम्रो 10 नम्बरको क्वेसन हुन्छ नि, अब पहिलो प्राथमिकता, किनभने अब अङ्क चाहिँ अब धेरै भए पछाडि होइन, अब धेरै अङ्क भएकोलाई नै हेरिन्छ होइन। अब 10 नम्बरकोलाई एकदम फोकस गरिन्थ्यो, त्यस पछाडि अब 5 नम्बरकोलाई अब त्यही अनुसार हेरिन्थ्यो। र एननियमको कानुनहरू, किनभने हामीलाई अब एननियमबाट अब आउँदाखेरि अलिक धेरै नम्बरै आउँछ नि त भाषाभन्दा पनि, अनि त्यसलाई हामीले अलिक धेरै फोकस गरेर पढ्ने गर्थेँ।
ओके, गोविन्दजीको के छ यसमा?
म चाहिँ यसमा चाहिँ म चाहिँ 10 नम्बरलाई बढी फोकस गर्थेँ सर। त्यो इक्जाम हलमा पनि चाहिँ हाम्रो 5 नम्बरको दुईवटा क्वेसन छोडे पनि चाहिँ हाम्रो 10 नम्बरको एउटा क्वेसन छोड्दाखेरि धेरै अलिक हार्ड हुन्छ नि त।
भनेपछि तपाईँ दुईजनाकै कुरा बुझ्दाखेरि सबैभन्दा बढी तपाईँले इफोर्ट लाउने पढ्दाखेरि भनेको 10 मार्क्सको
10 नम्बरमा।
हजुर हजुर, एकदम।
क्वेसनलाई तपाईँले बढी दिनुहुन्थ्यो।
हजुर सर।
अनि 10 मार्क्सको लागि कति पेज लेख्नुहुन्थ्यो तपाईँले?
अब 10को लागि अब के छ भने अब कसरी क्वेसन सोधिराखेको छ भन्ने कुरा हुन्छ। मानौँ अब परिभाषा सोधेको छ होइन, परिभाषा सोधेको भने अब त्यसको तिनवटा बुलेट हुन्छ नि परिभाषा लेख्ने, त्यस पछाडि तपाईँको अब त्यसले मायो के छ अनि त्यही अनुसार लेखेर लास्टमा निचोड यसरी अथवा अत अथवा निष्कर्ष जसरी भनेर लेख्दा नि हुन्छ।
भनौँ मोटामोटी कति पेज जति हुन्थ्यो तपाईँको लेख्दाखेरि?
अब लगभग लगभग 2 पेज जति भनौँ न 10 नम्बरको लागि त। अब क्वेसन कसरी मागेछ भन्नेमा भर पर्छ धेरै जसो।
अनि 5 मार्क्सको लागि चाहिँ?
5 नम्बरको लागि त अब तपाईँको अब टपिक्स अब कुनै अब 5वटा मानौँ अब टिप्पणी लेख्दा ध्यान दिने पनि कुराहरू अब के के हुन् भन्यो भने चाहिँ म अब 5वटा मात्रै लेख्दै भयो, माथि थोरै परिभाषा दिने होइन, अनि 5वटा मात्रै लेख्दै र निष्कर्ष मात्रै लेख्दै गर्थेँ म।
ए ओके, भन्छ मोटामोटी 5 मार्क्सको लागि 1 पेज,
हजुर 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 हजुर, 1 पेज,
हजुर।
10 मार्क्सको लागि 2 पेज वा 2 पेज आदि।
हजुर 2 पेज, हजुर हजुर।
त्यो चाहिँ त्यसो 5 मार्क्सको लागि 1 पेजभन्दा बढी लेखेको त्यस्तो केही गोविन्दजीको?
मेरो चाहिँ अब धेरै चाहिँ लेख्नुहुन्न सर, क्वेसनले के मागेको छ त्यो कुराहरू ठेट्टै लेख्ने हो। धेरै कुराहरू अब पेजै भरेर पनि काम हुँदैन लाग्थ्यो, राम्रो मानिँदैन जस्तो लाग्छ मलाई। अब त्यही 5 नम्बरको लागि त्यही धेरै बढीमा 7-8 बुँदा, मैले चाहिँ 8-9 बुँदा लेख्थेँ, त्यति नै हो सर। अनि त्यसपछि अन्त्यमा निष्कर्ष लेख्थेँ 1-2 लाइनमा, त्यति नै हो 5 मार्कको लागि, 5 मार्कको लागि।
ओके, सो अनि तपाईँले पदमजीले तयारी गर्दाखेरि चाहिँ जस्तै तपाईँको जुन फर्स्ट पेपर सेकेन्ड पेपरहरूलाई कसरी टाइम स्लटहरू छुट्याउनुहुन्थ्यो?
म धेरै जसो अब फर्स्ट पेपर मैले अब दिउँसोतिर हेर्थेँ, अनि बेलुकीतिर थोरै टाइममा हुन्छ नि फर्स्ट पेपर हेर्ने गर्थेँ। तर बिहानमा 3 बजेबाट उठे पछाडि अब लेख्ने पेपरै मात्रै पढ्थेँ।
अनि तपाईँले लेख्ने रिटर्न पेपर पढ्दाखेरि त अलिक कन्फिडेन्स डाउन हुनसक्छ नि त, फर्स्ट पेपरै नाम ननिस्केला, रिटर्न त के पढ्ने हो र अहिले भन्ने खालको त्यस्तो, त्यसलाई कसरी म्यानेज गर्नु? जस्तै धेरैलाई के हुन्छ भने रिटर्न त पढ्नुहुन्छ तर भोलिको दिन फर्स्ट पेपरमै नाम निस्केन भने त कि रिटर्न पढेको काम लाग्दैन भनेर रिटर्न पढ्दाखेरि त्यो मोटिभेसन आउँदैन क्या उहाँहरूलाई, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्नु उहाँहरू?
ए होइन, अब त्यस्तो के भन्छ नि, अब फर्स्ट पेपरमै फेलै भइन्छ भन्ने त हुँदैन होइन। अब अहिले फेल भए पनि अर्कोचोटि त अवश्य पास भइन्छ होइन, अनुभव हुन्छ नि त। अब एकचोटि दिउँ अर्कोचोटि दिउँ, दिँदा दिँदै के भन्छ भने थाहा हुन्छ, धेरै कुरा अनुभव पनि हुन्छ।
हुन्छ,
र भित्र के भन्नु भने ल म ठिक छ जसरी हुन्छ म अहिले फर्स्ट पेपर पास गरेर बरु सेकेन्डमा फेल भए हुन्छु, तर फर्स्ट पेपर जसरी पास गरेर म सेकेन्डमा जान्छु जो भनेर भन्छ एउटा।
त्यो कन्फिडेन्सले पढ्नुभयो।
हजुर त्यसरी पढेँ हजुर।
मोटामोटी एउटा लोकसेवा तयारी गर्ने विद्यार्थीले कति समय छुट्याउनुपर्छ दिनमा पढ्नको लागि चाहिँ?
अब दिनमा अब समय भनेको अब त्यही 6-7 घन्टा अब राम्रोसँग पढ्यो भने हुन्छ सर हजुर।
गोविन्दजीले
मलाई चाहिँ
भन्नु पऱ्यो दिनमा कति घन्टा चाहिँ पढ्नुभयो तपाईँले आफूले लोकसेवा तयारी गर्दा?
मलाई यति घन्टा यति घन्टा पढ्ने भने त्यस्तो ठ्याक्कै छुटेको थिएन सर। मलाई जति बेला मन लाग्छ, जति बेला मेरो पढ्ने मन लाग्छ त्यतिखेर पढ्थेँ।
ओके,
मेरो चाहिँ त्यस्तै अब त्यो हुन्छ नि टाइम डेली त्यो छुट्याएर चाहिँ त्यति म पढ्थेन, कहिले पनि पढेन त्यसरी। अब मलाई जुन दिन पढ्न मन लाग्यो त्यसरी म पढ्थेँ सर। मेरो डेली रुटिन चाहिँ थिएन सर।
जस्तै धेरैले भन्नुहुन्छ नि यो पढ्न मन लाग्दैन भन्ने बेलामा तपाईँले जतिखेर पढ्न मन लाग्थ्यो त्यतिखेर पढ्थेँ भन्नुभयो, त्यो पढ्न पनि मन लाग्दो रहेछ वा पढ्न मन कसरी लाग्दो रहेछ त?
हजुर लाग्छ सर, त्यो आफूमा त्यो एउटा ड्रिम हुन्छ अथवा त्यो प्रतिको लगाव के उसले कति चाहन्छ भन्ने कुराहरू हुन्छ कि त्यो प्रति जो हरेक कुराहरू जे कुरा पनि त्यो प्रतिको माया हुनुपर्छ। माया भएपछि लाग्छ, नलाग्ने होइन।
यसमा जस्तै धेरै आध्यात्मिक गुरुहरूले दिएको एउटा टेक्निक पनि छ, जस्तै तपाईँको के छ भन्दा यो मेनिफेस्टेसनको टेक्निक भनिन्छ क्या।
हजुर
जस्तै लोकसेवा तयारी गर्ने विद्यार्थीले एभ्री डे बिहान उठ्ने बित्तिकै आफूले त्यो सरकारी पोसाक लगाएको इमेजिन गर्ने, आफू कार्यालयमा बसेर काम गरिरहेको इमेजिन गर्ने, त्यो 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 लाइफस्टाइलमा बाँच्न सुरु गरिहाल्ने होइन।
हजुर सर, हजुर सर, हजुर सर,
अनि त्यसपछि चाहिँ जब उहाँले पहिला कुनै पनि सक्सेस पहिला कहाँबाट प्रोसेसिङ हुन्छ अरे भन्दाखेरि तपाईँको दिमागबाट। हाम्रो पूर्वी दर्शनमा र वेस्टर्न कल्चरहरूमा फरक के हो त भन्दा वेस्टर्न कल्चर भौतिकवादी छ, सटल छैन। तर पूर्वी दर्शन हाम्रो के भन्छ भन्दा हाम्रो अध्यात्मले के भन्छ भन्दा सटल कुरामा ध्यान दिन्छ कि, सानो सानो कुरामा के, दिमागको कुरामा, सोच्ने प्रक्रियाको कुराहरूमा होइन।
हजुर हजुर
अब जस्तै हामीले अध्यात्ममा हामीले के भन्छौँ, दिमाग भन्छौँ, मन भन्छौँ होइन।
हजुर
अब यो मन भन्ने कुरा अब के भन्छ त, उतातिर के भनिदिन्छ, माइन्ड ब्रेन भन्छ, ल ल उस्तै उस्तै मानिदिन्छ क्या त्यो कुरालाई।
हजुर
तर हामीले मन भन्ने जुन कुरा छ, मन आत्मा भन्नेसम्म पुग्छौँ। अब हामी चाहिँ सटल रूपमा कुरा गर्छौँ अध्यात्म, र that's very fact पनि, पछिल्लो समय रिसर्च पनि भयो त्यसमा। र तपाईँले जेनरली के हुन्छ भन्दा कुनै पनि जस्तै एकजना साथी हुनुहुन्थ्यो मेरो, उहाँले चाहिँ कहिले पनि त्यो बाइक थियो तर उहाँले कहिले पनि त्यो विन्ड चिटर किन्नु भएन क्या, विन्ड चिटर रेनकोट किन्नु भएन क्या। किन तिमीले विन्ड चिटर रेनकोट किन किन्दैनौ भन्दाखेरि म हरेक दिन त्यो चाहन दिमागमा स्ट्राइक होस् कि पानी पर्ने बित्तिकै म गाडी किन किनेन भन्ने मलाई स्ट्राइक होस्, म भिज्छु बरु, धुलो हुन्छ भने होस्, मलाई त्यसले एभ्री डे स्ट्राइक गर्छ कि म गाडी किन्छु भन्दा। अनि मैले तबसम्म तपाईँको चाहिँ न विन्ड चिटर किनेँ न तपाईँको चाहिँ रेनकोट, उहाँले भन्नुभएको म रेनकोट किनेँ र मैले अहिले गाडी किनेँ। सायद मैले विन्ड चिटर रेनकोट किनेको भए म सधैँ बाइकमै चढेर हिँड्थेँ होला भनेको, किनकि मैले त्यो लाइफ स्टाइल बाँच्न सुरु गरेँ।
हो
रेनकोट चाहिने त बाइक चलाउँदाखेरि हो, विन्ड चिटर धेरै जस्तो लाउने तपाईँको बाइकमा हावाले सेक्छ भन्नुलाई।
हो त्यो
त्यसरी चाहिँ कुनै पनि कुरा चाहिँ एउटा कुरा मैले के जोड्न चाहेँ भन्दा लोकसेवा तयारी गर्ने विद्यार्थीले प्रेमानन्द गुरुजीले जुन भन्नुहुन्छ बिहानको धेरैले त्यो पालना गर्नुहुन्छ, बिहान जुन 3 बजे उठेर तपाईँको चाहिँ उहाँले गर्ने प्रक्रियाहरू जुन छ अहिले धेरै त्यो भाइरल पनि छ त्यो कुरा।
हजुर सर, हजुर हजुर
तपाईँहरूको बेलामा त्यति थिएन एक वर्ष अगाडि, पछिल्लो 6 महिना यता अलि भाइरल भएको छ यो कुरा।
हजुर
र र बिहान उठेर जुन आफूले चाहिँ गर्ने अनि तपाईँको डिप ब्रिदिङ एक्सर्साइजको कुराहरू जुन हामीले फेरि मेडिटेसन क्लासहरू पनि गराउँछौँ, डिप ब्रिदिङ एक्सर्साइजहरू गर्ने, आफूलाई चाहिँ इमेजिन गर्ने कि म कर्मचारी भइसकेँ, म चाहिँ सिटमा बसिरहेको छु, साइन गर्न सुरु गर्ने। एभ्रिडे एउटा कागजमा आफूले लेखेपछि प्र्याक्टिस गरेपछि
हजुर।
हजुर
तपाईँको चाहिँ खरिदार ना.सु के हुनुहुन्छ तपाईँले साइन गर्ने, ल म लेखेँ आज पढेँ, एउटा इमेजिन गर्ने। त्यो गर्दाखेरि चाहिँ सुन्दाखेरि सटल कुरा चाहिँ सामान्य कुरा हो नि यो त, ठुलो कुरा यसले नै काम गर्ला र जस्तो लाग्छ यो कुरा, बट it actually works.
हजुर हजुर।
धेरैले गर्नु पनि भएको छ, कतिपयले गरेकोलाई मजा आउने वाला कुरा हो नि त्यो भनेको। सो एनिवे, जस्तै कहिलेकाहीँ पदमजीलाई हो तपाईँले अहिले एक नम्बरमा नाम निकाल्नु भएको छ, तर कहिलेकाहीँ तपाईँलाई पढ्न अल्छी लाग्थ्यो होला नि त होइन? त्यो पढ्न अल्छी लागेर पढ्न अल्छी लाग्यो भनेर पढ्न छोड्न पनि भएन, अब फेरि इक्जाम नजिक आइसक्यो, पढ्न पऱ्यो। अब त्यो अल्छी लाग्दा लाग्दै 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 पनि तपाईँले आफ्नो मनलाई कसरी बुझाउनुहुन्थ्यो त्यो पढ्न, कसरी तपाईँले त्यसलाई बाध्य, त्यसलाई कसरी चाहिँ तान्नुहुन्थ्यो आफ्नोतिर?
मलाई कस्तो हुन्थ्यो भने अब जब अल्छी लाग्छ नि, अब अल्छी त अब किनभने भित्री आत्मादेखि अब म गर्छु केही गर्नुपर्छ भनेपछि त्यति अल्छीको अब फिल पनि हुँदैन। जब अब अरू अब आफ्ना साथीहरू दाजुहरू होइन, अब जब त्यो माथि स्टेपमा गएको देख्दा होइन, र हरेक अब कार्यालय समयमा अब कार्यालयको भिडियोहरू फोटोहरू अब जुन अपलोड गरिरहेको हुन्छ नि, अब टिकटकहरू बनाइरहेको हुन्छन्, त्यो गर्दा पनि होइन म कुन दिन अब कुन अवस्थामा यो कहिले पुग्छु होला, कहिले गएर यो टिकटक बनाउने होला, कहिले यस्तो कालो हुन्छ तपाईँको हुन्छ नि, हजुर हो हजुर हजुर कहिले पुगेला होइन, त्यो अवस्थामा के अब त म पुग्छु एक दिन गर्छु, गर्नै पर्छ होइन, यस्तो अल्छी मानेर त हुँदैन, पढ्नुपर्छ भन्ने जस्तो भयो क्या त्यस्तो फिल।
बेचेर सपनामा कहिले टिकटक बनाउने होला? तपाईँले त बेचेर सपनामा भिडियो बनाउनु भयो कि नै?
हजुर बनाइसकेँ सर एकदम।
बनाउनु भएको छ। ओके ओके, भनेपछि बेचेर सपना लास्टमा सपना नै पाउनु भयो नि त।
हजुर सर एकदम।
ओके, सो एनिवे, अब अर्को पाटो भनेको जेनरली तपाईँ, मैले बुझ्न खोजेँ, तपाईँ एक नम्बरमा नाम निकाल्नु भएको छ भने एक नम्बरमा नाम निकाल्ने मान्छेले इक्जाम हलमा छिर्ने बित्तिकै पहिला के गर्दो रहेछ भनिदिनुहोस् न।
अब इक्जाम हलमा छिर्नु पर्दा त अब पहिला अब त्यस्तो अब डर मान्नु भएन, किनभने जे हुन्छ हुन्छ होइन। अब हामी इक्जाममा पढिरहेछौँ, अब जे हुन्छ भाग्यमा छ होइन, अब हामीले राम्रै पढिरहेछौँ। अब त्यहाँ गएर मेन अब के गर्नु पऱ्यो भने अब समयको एकदम ख्याल गर्नु पऱ्यो होइन, समय। त्यस पछाडि तपाईँको अब हामीले लेख्दाखेरि हुन्छ नि, अब क्वेसन छोड्नु भएन क्या सर, मेन भनेको क्वेसन छोड्नु भएन। अब हामीले अब जानेको क्वेसनलाई अब 2-3 पेज लेख्ने, अब नजानेको क्वेसनलाई अब हामीले अब त्यत्तिकै छोडिदिने के हो, त्यो हिसाबले पनि अब गाह्रो हुन्छ। त्यही भएर पुरै क्वेसनहरू हो।
ए, जानेछु भन्दैमा चाहिँ वार वार त्यो 2-3 पेज लेखिदिने जाने भन्दैमा, अनि नजानेपछि चाहिँ अलिकति तपाईँको चाहिँ कम्प्रोमाइज गर्ने।
हजुर हजुर त्यस पछाडि बाहिर आएर फेरि के भन्ने छ भने ओहो म त त्यो समय चाहिँ हेरेन, अङ्क जम्मा 5 नम्बरको रहेछ, म त 10 को जति लेख्दै भनिदिने के बाहिर आए पछाडि।
बाहिर आयो।
त्यस पछाडि त्यो भइदियो भने गाह्रो हुन्छ। त्यो भएर मेन के गर्नु पऱ्यो, अङ्क कति छोडे, कति सोधिरह, कति नम्बरको भनेर त्यसलाई एकदम फोकस दिएर गर्नु पऱ्यो।
यही प्रश्नमा गोविन्दजीले पनि सङ्घीय नायब सुब्बामा कृषि सेवाबाट एक नम्बरमा नाम निकाल्नु भएको छ। तपाईँले इक्जाम हलमा जाने बित्तिकै तपाईँले के के गर्नुहुन्थ्यो पहिलो कुरा?
म चाहिँ पहिलो कुरा चाहिँ अब जस्तो रिटर्नको लागि रिटर्नकै केसमा भनौँ होइन, 16वटा क्वेसन आउँछ होइन, त्यो 16वटा क्वेसनलाई कसरी लेख्ने होला होइन, मैले एटेम्प गर्नुपर्छ, 16वटा क्वेसनहरू एटेम्प गर्नुपर्छ भन्ने मेरो मनमा लाग्थ्यो। अनि अरू इक्जाम हलमा जाँदाखेरि म दायाँ बायाँ कहीँ हेर्थेन, धेरै केही कुराहरू सोच्थेन र त्यसपछिलाई म टाइमलाई विशेष महत्त्व दिन्थेँ सर। अनि जस्तो 5 मार्कको अगाडि गर्ने कि 10 मार्कको अगाडि गर्ने भन्थेँ, तर म चाहिँ 10 मार्ककोलाई अगाडि गर्थेँ, त्यसपछि चाहिँ 5-5 मार्कको पछाडि गर्थेँ सर। यसरी नै म गर्थेँ।
पदमजीले तयारी गर्दाखेरि जस्तै तपाईँले एक नम्बरमा नाम निकालिरहँदाखेरि यसमा चाहिँ टिम सन्देशको टिचर टिमको र तपाईँ आफैको कतिको के कस्तो भूमिका थियो खासमा चाहिँ?
अब धेरै जसो त अब आफै गर्नै पर्छ होइन, अब पास हुनको लागि होइन। तर के भइदियो भने अब जब हजुरहरूको यो अब टिम सन्देशमा प्रवेश गरेँ नि, जब अब सम्झिने कि अब त्यो अब फर्स्ट पेपरकै कुरा गरौँ, त्यो जिकेको लागि पनि होइन एकदम गाह्रो हुने, जब तपाईँले पढाइराख्नुहुन्छ नि त्यो शब्द के त्यो सम्झिने एकदम सजिलो हुने। मैले भन्दा अगाडि पनि हजुरलाई भनिहालेँ होइन, एउटा उदाहरण दिइसकेँ। धेरै अब सजिलो भइदियो जुन अब हजुरले पढाएका तिनी अब शब्दहरू, त्यसले गर्दाखेरि पनि।
अनि तपाईँले क्लासमा पढ्दाखेरि जस्तै हाम्रो टिम सन्देशमा तपाईँले जस्तै धेरैजना विद्यार्थीले बुझ्न खोज्नु, जस्तै धेरैजना लोकसेवा तयारी गर्ने विद्यार्थीले के बुझ्न खोज्नुहुन्छ भन्दा जस्तै तपाईँले एक नम्बरमा नाम निकाल्नु भएको छ भने तपाईँले अब हरेक कुरा सानसानो कुराहरू बुझ्न खोज्छन् तपाईँसित स्टुडेन्टले, त्यो सानसानो कुराहरू म तपाईँलाई सरसर्ती सोध्छु है त।
हजुर हजुर।
जस्तै तपाईँले क्लासमा पढ्दाखेरि नोट क्लासमै बनाउनुहुन्थ्यो कि पछि नोट हामीले जुन पठाउँथ्यौँ टिम सन्देशबाट त्यो नोट पछि पढ्नु?
होइन, धेरै जसो म क्लासमै टिप्थेँ, हजुरले पढाउँदा पढाउँदै टिप्थेँ, अनि पछि अब सफ्ट कपीमा अब नोटै बनाउँथेँ।
अनि कमल सरको क्लासमा पढाउँदाखेरि सरले जुन सुरुमा भन्नुहुन्थ्यो त्यसपछि लेखाउनुहुन्छ, त्यतिखेर पनि तपाईँले सँगसँगै टिप्नुहुन्थ्यो?
हजुर सर हजुर। सरले पहिला अब भन्दाखेरि सुन्ने, मजाले सुन्ने, त्यस पछाडि उहाँले लेखाइदिनुहुन्थ्यो अनि टिप्ने।
अनि जस्तो तपाईँले अब जुन जिकेको कुराहरूमा चाहिँ रिभाइज कतिको गर्नुहुन्थ्यो अनि तपाईँको चाहिँ कसरी गर्नुहुन्थ्यो?
होइन, अब जिके त अब एकदम अब भुलिन्छ होइन, त्यसलाई रिभाइज गर्नैपर्छ। र मैले अब जिकेमा विशेष गरी के गर्थेँ भने अब मानव अब त्यो अब सालनाल काट्ने अब कसले सुरुवात गर्यो सुवरमा तिनी छन् नि, अब त्यस्तो अवस्थामा मैले के सम्झन्थेँ भने अब कुनै अब मानव अब गाउँतिरको दाईहरू कुनै डक्टर होलान्, मेरो दाई अब साइलो दाई डक्टरै हुनुहुन्छ कि, अनि त्यसपछि म दाईको नाम सम्झिने कि अब ल किनभने यसले काट्यो यस्तो गर्यो भनौँ, होइन कुनै अब बाहिरी मान्छेहरू हुन्छ कि कुनै ठाउँको नामहरू हुन्छ कि त्यसरी के परिवेश त्यसरी सम्झिने गर्थेँ कि सजिलो होस् भन्नलाई।
भनेपछि तपाईँले हाम्रो क्लास लिँदाखेरि चाहिँ तपाईँले सुरुमा चाहिँ क्लासमै कुराहरू टिपिहाल्नुहुन्थ्यो अनि त्यसलाई तपाईँले रिभाइज गर्नुहुन्थ्यो।
हजुर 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 एकदम।
रिभाइज तपाईँले डेली जस्तै आज पढेको कुरा आजै रिभाइज गर्नुहुन्थ्यो कि के हो?
होइन, एकचोटि मैले अब आजै गर्थेँ, त्यस पछाडि अब केही दिन पछाडि फेरि हप्ता हप्तामा भनौँ न त पढिराखेको हुन्थेँ, किनभने भुलिहालिन्छ कि जिके त जति पढ्यो उति आउने, अब तपाईँको रिटर्न जस्तो अब घोक्ने कुरो पनि भएन हेर्नु होइन, गाह्रै हुने, त्यसो जति सक्यो घोकेको घोकेको हेरेको हेरे गर्ने क्या त्यसलाई त जिकेको लागि।
अनि रिटर्नमा चाहिँ तपाईँले जुन कपीले जस्तै कमल सरले तपाईँलाई हाम्रो क्लास गराउनुहुन्थ्यो, क्लास गराइसकेर तपाईँले नोट टिप्नुहुन्थ्यो, नोट तपाईँले साइड एकछिन राखेपछि तपाईँ क्लास सकिने बित्तिकै तपाईँ के गर्नुहुन्थ्यो अनि त्यसपछि रुटिन के हुन्थ्यो तपाईँको?
हजुर हजुर। होइन, अब त्यस पछाडि अब सरको क्लास पछाडि अब खाना खाने टाइम हुन्छ होइन, खाना खाने एकचोटि सरको फेरि मजाले हेर्ने, अब सकेसम्म भ्याइयो भने अब लेख्ने, अथवा अब धेरै जसो म अब चाँडै नै अब सुत्ने, अब 9 बजे सुतिहाल्थेँ होइन बेलुकीमा, बिहान उठेर अब त्यही नै गरिन्थ्यो, पढिन्थ्यो, त्यही नै हो सर। हजुर
अनि रेकर्ड भिडियो जुन हामीले अहिले जुन जस्तै टिम सन्देशमा चाहिँ तपाईँको चाहिँ लाइभ क्लास हेर्न नभएपछि रेकर्ड भिडियो पनि हेर्न मिल्ने गराएको थियौँ, जुन त्यो पनि वाइफाई नभएको बेला पनि, त्यो कुरालाई चाहिँ तपाईँले कसरी सदुपयोग गर्नुभयो?
हजुर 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 हजुर। त्यसलाई के गर्यो भने सर अब यो खाना पकाउने बेलामा हुन्छ होइन, अब यसो बोर लागेको बेलामा पनि के भने ट्याक्क सुन्ने क्या सर, त्यो सुने पनि धेरै कुराको अनुभव हुँदो रहेछ। त्यही भएर म खाना पकाउने बेलामा अरू बेला यसो हिँड्दाखेरि पनि होइन ट्याक्क त्यो सुन्दै हिँड्दै गरेँ क्या, त्यो भएर नि सम्झिन सजिलो हो नि।
अनि तपाईँले समसामयिक विषयवस्तु चाहिँ कसरी अध्ययन गर्नुहुन्थ्यो, कसरी स्रोत जुटाउनुहुन्थ्यो?
ए समसामयिक मैले विशेष गरी के गर्थेँ भने अब पत्र पत्रिका अनि अब रेडियोहरू सुन्ने, अब न्युजहरू हेरेर अब त्यहाँबाट टिप्ने गर्थेँ कि मेन मेनहरू, र गोरखापत्रको पनि कहिलेकाहीँ हेर्थेँ।
जस्तै टिम सन्देशको अहिले माथि हामीले गोरखापत्र भन्ने अप्सन आएको थियो, कतिको युज गर्नुभयो?
हजुर हजुर हजुर। अब त्यो युज गरेँ नि सर, अब तपाईँको एउटा पेजै थियो नि भित्र गर्ने, हजुर हजुर, त्यहाँ गएर पुरै हेर्ने, अब मेन मेन अब त्यहाँ अब नेपालको भूगोल अनि त्यस पछाडि इतिहास समथिङ तपाईँको अब त्यो अहिले समसामयिक भनेर थियो, अब आफूलाई कुन आवश्यक छ म त्यहीँ गएर हेर्ने गर्थेँ हजुर कि।
भित्रको। ओके, एनिवे, जस्तै तपाईँको अनि जस्तै तपाईँको हाम्रो बिहानको क्लास हुन्थ्यो र हाम्रो साँझको क्लास हुन्थ्यो। जस्तै मैले स्पेसली के गराउनु खोजिरहेको छु भने जति बेला पनि टिम सन्देशमा विद्यार्थीहरूले तयारी गर्दै हुनुहुन्छ, उहाँले नाम निकाल्नु भएको छ भने एक नम्बरै नाम निकाल्नु भएको छ भने उहाँले पनि सक्नुहुन्छ भन्ने कुरा उहाँले हुनु पऱ्यो, तर उहाँहरूको केही न केही बिग्रिरहेको हुनसक्छ, त्यो मैले तपाईँबाट लिन खोजिरहेको छु कि तपाईँले कसरी गर्नुहुन्थ्यो र उहाँले त्यो ट्र्याक गर्न सक्नुहुन्छ भन्ने कुरा।
हजुर हजुर सर।
जस्तो तपाईँले अहिलेसम्म भनेअनुसार तपाईँले सरले पढाएको कुरा क्लासमै नोट गर्नुहुन्थ्यो, त्यहाँ रिभाइज गर्नुहुन्थ्यो, तपाईँले आज पढेको कुरा आजै रिभाइज गर्नुहुन्थ्यो, फेरि त्यसपछि एक हप्तापछि रिभाइज गर्नुहुन्थ्यो, फेरि अर्को हप्ता रिभाइज गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यसरी तपाईँ कम्पाउन्डिङ गर्दै तपाईँले अगाडि बढाउनु भएको थियो।
हजुर हजुर
तपाईँ रातिभन्दा बिहान छिटो उठ्नुहुन्थ्यो, बिहानको टाइम तपाईँले रिटर्नलाई ध्यान दिनुहुन्थ्यो भने दिउँसोको टाइमलाई तपाईँले फर्स्ट पेपरलाई टाइम दिन्थ्यो भन्नुभयो होइन, त्यही होइन, करेक्ट?
हजुर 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 हजुर
अनि त्यो कुरा गर्नुभयो। र नेक्स्ट पोइन्ट भनेको जस्तै अब तपाईँको जुन कहिलेकाहीँ तपाईँले क्लास छुट्यो, जस्तै धेरैजना लोकसेवा तयारी गर्ने विद्यार्थीले कहिलेकाहीँ क्लास छुट्छ, कहिले कसको बिहा पर्छ, कहिले आफू बिरामी भइन्छ, कहिले के हुन्छ, त्यो अवस्थामा त्यो कुरालाई कसरी कभरेज गर्नुहुन्थ्यो तपाईँले?
हजुर हजुर। अब त्यो अवस्थामा अब फेरि अब त्यो क्लासहरू ल्याएको हुन्छ नि हामीले, अब त्यहाँ अब फेरि नोट टिप्ने, त्यस पछाडि फेरि त्यसलाई फोकस गर्ने कि मेन भनेको, किनभने छुटेको नि त त्यसलाई पहिलो प्राथमिकता त्यसलाई दिने, त्यस पछाडि फेरि नियमित गर्ने।
छुटेको कुरालाई अगाडि बढाएपछि मात्र नि अगाडि बढ्ने।
हजुर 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 गर्ने, किनभने छुटिसकेको नि त त्यो भए पछाडि जाने बल्ल।
जस्तै तपाईँलाई टिम सन्देशमा विद्यार्थीले तयारी गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ कसरी कन्फिडेन्ट हुनुहुन्छ?
होइन, एकदम यहाँ जस अब टिम सन्देशमा आएर होइन तपाईँले क्लास लिनु भने एकदम सफल हुनुहुन्छ, किनभने पुरै अब हामीले अब पढेर मात्रै के किताबको मात्रै पढेर पनि हुँदैन, किनभने अब धेरै कुराहरू अब लेख्ने आइडियादेखि शैलीहरू होइन त्यति थाहा हुँदैन कि पहिलोचोटि हामी लोकसेवा तयारी गर्दाखेरि होइन। अब तपाईँहरूले त धेरै अनुभव हुन्छ, हामी जस्ता विद्यार्थीहरूलाई धेरैलाई हजुरहरूले पास पनि गराइराख्नु भएको छ। अनि त्यो भएको हिसाबले हजुरहरूले अब त्यहाँ टिम सन्देशमा आएर होइन क्लास सलास लिनुभयो भने धेरै फाइदा हुन्छ, किनभने धेरै आइडिया थाहा हुन्छ क्या, लेख्ने आइडियादेखि लिएर पुरै।
जस्तै म तपाईँको अगाडि छु भनेर तपाईँले नभन्नु होला, जस्ट तपाईँले के भन्नुहोस् भन्दा टिम सन्देशको राम्रो पक्ष चाहिँ तपाईँको के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, राम्रो छ।
म यहाँ अगाडि छु भनेर होइन, तपाईँले निष्पक्ष त्यो एकदम जे हो त्यही भनिदिनुहोस्।
होइन होइन होइन, के छ भने अब अरू अब कोचिङ सेन्टरहरू पनि धेरै छन् होइन। अब त्यहाँ के भन्छ भने अब आज ल हाम्रो कला जस्तो हुन्छ भन्छ भरम फैलाउने कि त्यत्तिकै भरमा होइन। जस्तै हामीले पैसा तिरिहाल्यो, तिरे पछाडि अब आज पढायो, अब केही दिनमा कता गयो कता गयो थाहै हुँदैन कि होइन। अब न लिङ्क आउँछ, आज 7 बजे आउँछ भन्छ, अब सर अब त कता जानुभयो के भयो भन्ने होइन, त्यो नभने कि। तर टिम सन्देशमा जब मैले लिएँ नि, जस्तो अवस्था पनि अब त्यो याद आउँछ, त्यो दिनेश बसगाई सरले पनि पढाउनु भएको थियो कि बिहानमा, बिहान 4 बजे उठेर आउनुहुन्थ्यो। त्यो अवस्थामा हावाहुरी लाओ या अब भनेर कहिले काहीँ त्यस्तै हुँदाखेरि पनि आउनुहुन्थ्यो क्या उहाँ। बत्ती नआउँदा पनि उहाँले अब आफै बत्ती बालेर होइन हामीलाई पढाएको याद छ क्या सर होइन। त्यो भएको हिसाबले एकदम राम्रो छ टिम सन्देशमा होइन।
अनि कमल सरको तपाईँलाई बेस्ट पार्ट चाहिँ के लाग्छ, इन्ट्रेस्टिङ?
होइन, कमल सरको एकदम अब सरल भाषामा पढाउनुहुन्छ कमल सर होइन, एकदम मिठो बोली छ उहाँको। र उहाँको विशेष के छ भने तपाईँ एकदम सम्झना लायक तरिकाले पढाउनुहुन्छ क्या, लामो बुँदा लेख्दै पनि तर पुरै समेट्छ क्या उहाँकोले, एकचोटि भन्दा भन्दै सम्झिन्छ उहाँको।
भनेको त्यो क्याच गर्न सक्ने क्यापेसिटी,
हजुर हजुर, उहाँले भन्दा भन्दै कि त्यो मिठास तरिकाले होइन, एकदम अब हाँसी हाँसी एकदम पढाउ हो यस्तै छ भन्ने होइन, एकदम रमाइलो तरिकाले पढाउनुहुन्छ।
मिठो तरिका, हाँसी हाँसी यस्तै छ विद्यार्थीहरू भन्दै रमाइलो गर्दै पढाउनुहुन्छ।
त्यो बोर फिल पनि हुँदैन कि अझै पढाए पनि हुन्थ्यो नि सरले भने जस्तो हुन्छ कि उहाँको पढाइमा।
ओके, अनि जतिजना पनि अहिले विद्यार्थीहरू, जस्तै तपाईँले टिम सन्देशमा पढेर 1 नम्बरमा नाम निकाल्नु भने जति पनि अहिले टिम सन्देशमा पढ्दै गर्नुभएको विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ 1 2 3 पहिलो स्टेप यो गर्नु, दोस्रो स्टेप यो गर्नु भनेर तपाईँले थोरै टाइम लिनुहोस् र 2 मिनटमा त्यो कुरा भनिदिनु पऱ्यो उहाँहरूलाई।
ए ठिक छ। अब पहिलो त अब के गर्नु पऱ्यो भने एकदम अब हामीले अब गर्छु भन्ने भावना राख्नै पऱ्यो भित्री आत्मैदेखि। ल ठिक छ, म जसरी हुन्छ म लोकसेवा पास गर्नु छ भनेर सोच्नु पऱ्यो होइन। त्यस पछाडि अब हामीले अब टाइमको एकदम ख्याल गर्नु पऱ्यो। अब मानौँ अब टिकटक फेसबुक अब केही समयको लागि अब त्यो बन्द गर्दै पनि केही फरक पर्दैन कि सर, चलाउनै पर्छ भन्ने हुँदैन, किनभने भोलि अब रमाइलो गर्ने दिनहरू आइहाल्छ होइन, भोलि हामी रमाइलो गरिहाल्छौँ किनभने सफलता लिए पछाडि। र मेन भनेको अब क्वेसनहरू अब लेख्दाखेरि अब छोड्नु भएन क्वेसन, र जानेछु भन्दैमा उति लेख्ने, जानेको छैन भन्दैमा त्यत्तिकै छोडिदिने, र अङ्क पनि एकदम ख्याल गरेर लेख्ने क्या, 5 नम्बरको लागि कति दिने, 10 नम्बरको लागि कति दिने भनेर एकदम ख्याल गरेर गऱ्यो भने एकदम सफल भइन्छ।
जस्तै अब तपाईँले हामीसित अनलाइन क्लासबाटै तपाईँले यसरी नाम निकाल्नु भएको छ, यो अनलाइन क्लासमा विशेष विद्यार्थीले ध्यान दिनुपर्ने के रहेछ?
हजुर सर। अब के छ भने अब आज 7 मानौँ अब 7 बजे आज अनलाइन क्लास छ भने पछाडि अब हामीले के गर्ने त, अब बेलुकी चाहिँ अब 6 बजीभित्रै खाना खाने हो कि के गर्ने होइन। त्यस पछाडि अब 7 बजेलाई तयारी अवस्थामा बस्ने, त्यसपछि सरले के पढाउँदै हुनुहुन्छ त्यसलाई उ गर्ने कि फोकस यता अब फेसबुक चलाउने यता च्याटिङ गर्ने उ गर्नुभन्दा पनि होइन, मेन के एउटा कापी अथवा पेन लिएर होइन ट्याक्क अब मेन मेन अब सरले भनेका शब्दहरू होइन ट्याक्क टिप्यो भने पनि सजिलो हुन्छ कि।
जस्तै फिजिकल क्लासभन्दा र अनलाइन क्लासमा चाहिँ तपाईँलाई अनलाइन क्लासमा चाहिँ यो पक्ष चाहिँ झन् बबाल लाग्यो भन्ने कुरा तपाईँले के हो?
अब यस्तो हुन्छ, अब फिजिकल क्लासमा के हुन्छ भने सर हजुर, अब टाढा भएको मान्छे अब सधैँ जान पनि भ्याउँदैन होइन, कसैको साधन हुँदैन, कसैको के हुँदैन। तर अब अनलाइन त किन घरमै बसेर आनन्द लिन पाइयो होइन। त्यस पछाडि फेरि पुनः पनि के हो भने तपाईँको रेकर्ड क्लास पनि भइहाल्छ नि अनलाइनको, त्यो पनि लिन पाइयो। त्यो भएको हिसाबले पनि अब धेरै सजिलो हुन्छ। अब फिजिकलमा त अब त्यहीँ गएर ल्याइन्छ होइन, त्यो भएपछि हुन्छ खर्च पनि बढ्यो, आउन पऱ्यो, समय खर्च भयो होइन।
खर्च पनि बढ्यो, जान आउन खर्च, समयको,
र त्यो हजुर हो हो हजुर हजुर
क्लास छुटेपछि सर फेरि पढाउनुहुन्न, सरले पुरै पढाइदिनुहुन्न। अब अनलाइनमा पढ्दाखेरि सरलाई जतिचोटि दोहोऱ्याए पनि सर थाक्नुहुन्न, फेरि ब्याक गऱ्यो फेरि पढ्नु सर, फेरि ब्याक गऱ्यो फेरि सुरु गर्नु सर भनेर जतिचोटि सरलाई पढाउनु लाग्यो।
हजुर हजुर थाक्नुहुन्न, हजुर हजुर हजुर
अब मैले पनि ख्याल गरेको कुरा कि जस्तै फिजिकलमा गयो, अब केही छुट्यो भने सर फेरि भनिदिनु भन्न पऱ्यो, अब सबैजना अगाडि पुगिसक्यो भन्न लाज पनि लाग्ने भयो। अब अनलाइनमा त जतिचोटि दोहोऱ्याए पनि सरलाई त्यो सर थाक्नुहुन्न, अनलाइनमा प्रविधिको प्रयोग सदुपयोग त्यो हो। अनि अब तपाईँको चाहिँ के छ भन्दा पढ्ने विद्यार्थीको लागि चाहिँ तर आफू चाहिँ डेडिकेटेड चाहिँ हुनु पऱ्यो कि। जस्तै अनलाइन क्लास पढ्यो, म एउटा क्लास छोडिसके पछाडि रेकर्ड भिडियो चाहिँ तपाईँको 10 दिनकै रेकर्ड भिडियो पेन्डिङ भयो भने अब गाह्रो भयो कि, त्यो पेन्डिङ चाहिँ राख्नु भएन भन्ने जस्तो लाग्छ।
हजुर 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 त हो
नत्र अनलाइन अब जस्तै अहिले त हामीले तपाईँको लाइभ कपी चेकिङ पनि सिस्टम राखिदियौँ मलाई हेर्नुहोस् टिम सन्देशमा नयाँ के भन्दाखेरि उहाँहरूले नोट लेखेर पठाउनुहुन्छ हामीलाई, त्यो हामीले यहाँबाट चेक गरेर मार्कसहित गरेर विथ फिडब्याक स्पेसल्ली त्यो हामीले चाहिँ स्पेसल्ली लाइभ कपी चेकमा स्पेसल पनि के एड गरेका छौँ भने
हजुर हजुर
हजुर
लाइभ कपी चेकमा क्वेसन अनुसार फिडब्याक के तपाईँको यो यहाँ पुगेन, यसमा यो पुगेन, यसमा यो गर्नु होला भनेर त्यो गरेर हामीले पठाइरहेको छौँ।
हजुर
यो सुविधा विद्यार्थीले पाइरहनु भएको छैन। अब योभन्दा त यति सुविधा त सायदै तपाईँको हाम्रो त्योभन्दा अगाडिको जेनेरेसनले पाउनु भएको थिएन होला नि त। अहिले पाइरहनु भएको छ भने मोबाइल छ, अनलाइन एजुकेसन छ, एपहरूमा हामी भरपुर काम गरिरहेछौँ, गोर्खापत्र एपमा राखिदिएका छौँ होइन, बुधबार बुधबारको पुरै तपाईँको चाहिँ फर्मेट मिलाएर तपाईँको चाहिँ हामीले अपलोड गरिदिएका छौँ होइन?
हजुर
अब तपाईँको चाहिँ गोरखापत्र जुन विकली आउने कुराहरू हामीले फर्मेट मिलाएर कुरा राख्दैछौँ, अब उहाँले करेन्ट एफेयर्सको लागि हामीले म्याटर रेडी गरिरहेछौँ, उहाँहरूलाई क्लास ट्रिक सबै कुरा प्राप्त हुँदा हुँदै पनि नाम निस्केन भने त त्यो आफैले आफैले गाली गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। किनकि सबै कुराहरू त पस्किया छ त अहिलेको समयमा
हो
हो।
होइन। टिम सन्देशबाट मात्र भन्न खोजेको होइन, धेरै
हो,
हजुर हजुर।
सङ्घ संस्थाहरू हुनुहुन्छ जसले उहाँले मिहिनेत गरिरहनु भएको छ। भनेपछि अब के हो त भन्दा जस्तै अब त्यसमा चाहिँ उहाँहरू डेडिकेट हुनुपर्छ जस्तो लाग्छ। किनकि अहिले जति सुविधा तपाईँ छताछुल्ल छ नि, हो त्यो सुविधा सायद अहिलेसम्म it has never been before क्या, म चाहिँ त्यस्तो लाग्छ।
या या।
सो एनी अब जस्तै तपाईँको चाहिँ कुरा के आउँछ भन्दा जब गर्दै पढ्न कतिको सकिँदो रहेछ त?
सकिन्छ। म भने नि, म पहिला अब मेरै कुरा गरौँ सर हजुर। अब म सुरुमा नेपाल आर्मीमा जागिर खाएको मान्छे, त्यस पछाडि अब वन विभाग अन्तर्गत अब निकुञ्जमै गेम स्काउटमै कार्यरत भएँ। त्यस पछाडि अहिले अब सङ्घीय खरिदारमा पनि
तपाईँ काम गर्दै हुनुहुन्थ्यो, तपाईँ खाली हुनुहुन्थेन।
हजुर हजुर खाली थिएन सर। अब म नेपाल आर्मी जस्तो अब त्यस्तो अब होइन, तर हजुर हजुर त्यस्तो ठाउँबाट पनि म अब वन विभागतिर भन्छ गेम स्काउटमा प्रवेश भएँ सर।
स्ट्रिक्ट डिसिप्लिनमा बस्नुपर्ने।
त्यस पछाडि त्यहाँ पनि अब काम गर्दा गर्दै पनि म यता अहिले अब सङ्घीय खरिदारमा यता प्रवेश गरेँ।
ओके,
त्यो भएको हिसाबले होइन अब सकिन्छ होइन, गर्छु भन्ने एउटा अठोट राख्नुपर्छ, नहुने भन्ने केही सम्भव छ।
जस्तै अब एउटा इन्ट्रेस्टिङ क्वेसन सोध्छु तपाईँलाई, लोकसेवा तयारी गर्ने विद्यार्थीले एन्सर थाहा भयो भने कति लेख्ने भन्ने विषयमा हामी डिस्कस गऱ्यौँ, के कति लेख्ने कसरी लेख्ने।
हजुर सर, हजुर हजुर हजुर
तर माने एउटा क्वेसन आइदियो, माइन्ड ब्ल्याङ्क भइदियो, ल अब के गर्ने, त्यो अवस्थामा के गर्ने?
हजुर हजुर। अब धेरै जस्तो के हुन्छ भने जब हाम्रो पढ्दै पढ्दै जान्छौँ, अब पढे पछाडि अब हामीलाई अब जस पढाइ पुग्यो भन्ने बेलामा जस्तो क्वेसन पनि हामीले लेख्न सक्ने त हुन्छौँ। जब अब हजुरले भनेको क्वेसनमा अब सकभर क्वेसन त्यसलाई नछोड्ने कि जस्तो हुन्छ होइन, त्यसलाई अब त्यसको थोरै त अलिअलि त बुझे हुन्छ नि त, हो त्यही अनुसार लेखिदिने कि।
ओके ओके,
अब मानव अब तपाईँको अब सार्वजनिक सेवा प्रवाह भनेको के हो भनेर आयो होइन, सार्वजनिक सेवा प्रवाह भनेको के भने पछाडि त अब त्यो प्रवाह त थोरै थाहा हुन्छ नि त। अब जनताको इच्छा आकाङ्क्षा अनुसार होइन, अब त्यो छिटो छरितो प्रभाव तरिकाले जनताको पहुँचसम्म पुर्याउने एउटा कार्यपरिका नै के हो त सार्वजनिक सेवा प्रवाह हो।
किनकि प्रश्नमै उत्तर छ, सेवा प्रवाह गर्ने सार्वजनिक प्रश्नमै उत्तर छ कतिपय कुराहरू त होइन, त्यसले अलिक मिलाएर कसले लेख्छ भन्ने
त्यसैमा छ, हो त्यो त अलिअलि आउँछ नि सर। हजुर हो हजुर हजुर हो त्यही हुन्छ हजुर। त्यो भएको हिसाबले मिलाएर लेख्दै पनि हुन्छ कि, किनभने अब योभन्दा क्वेसनमै लेखिरहेको हुन्छ नि, मौलिक उत्तरलाई प्रोत्साहन दिनेछ भन्ने जस्तो होइन, अहिले आउँदै आएन भने त त्यही नै हो।
हो। जस्तै यो कुरामा गोविन्दजीलाई मैले यही कुरा सोधेँ, भोलिको दिनमा तपाईँले प्रश्न गर्दै जाँदाखेरि कुनै कुरामा तपाईँलाई कन्फ्युजन भयो, आत्यो मन आत्यो ला यो त मलाई त राम्रोसित आउँदैन लेख्न भने त्यो अवस्थामा तपाईँले कसरी त्यसलाई ट्याकल गर्नुहुन्थ्यो?
त्यस्तो क्वेसन आयो भने हामीले चाहिँ हतोत्साहित हुनु भएन सुरुमा। त्यो क्वेसनलाई चाहिँ हामीले सजिलोबाट लेख्दा राम्रो हुन्छ। त्यसलाई चाहिँ अब हुन्छ नि सुरुमै त्यस्तो गाह्रो क्वेसनहरूलाई हामीले लेख्ने प्रयास चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई सर।
जस्तै इक्जाममा कुनै कुनै क्वेसन छोडे पनि नाम निस्किने सम्भावना हुन्छ कि हुँदैन?
यस्तो हो सर, नाम छोडेपछि नाम ननिस्किने पनि होइन, निस्किन सक्छ। किनभने अरू क्वेसनहरू राम्रो गरेर लेख्नु भएको छ भने एउटै क्वेसनले लगभग तपाईँको 5 मार्क्सकै छोड्दाखेरि त्यति इम्प्याक्ट नपर्ला जस्तो लाग्छ सर। अरू क्वेसनहरू राम्रो गर्नुभएको छ भने एउटासम्म छोड्दाखेरि त्यो नामै ननिस्किने भन्ने चाहिँ मलाई लाग्दैन सर त्यहाँसम्म।
त्यस एउटासम्म छोड्दा हुँदैन। ओके ओके, पदमजीले रिभिजन गर्ने टेक्निक तपाईँको कस्तो थियो? किनकि पढाइमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको रिभिजन हो। लोकसेवा तयारी गर्ने विद्यार्थी revision is very much important.
हजुर हजुर।
त्यो रिभिजन गर्ने तरिका हुन्छ नि त, त्यो तरिका तपाईँ कस्तो थियो, कसरी गर्नुहुन्थ्यो, कुन रुल एप्लाई गर्नुहुन्थ्यो?
अब त्यस्तो भन्दा नि म अब धेरै जसो अब लेखेर नोटै बनाउँथेँ हेर्नु होइन, नोट बनाएर बिहान उठे पछाडि मेरो बोलेर पढ्ने बानी थियो हेर्नुहोस्। अब मनमा नै भित्रभित्र पढ्न आउँदैन थियो, चिच्चाएर पढ्ने। उस्तै परे अब यताउति बस्नेले पनि बिहान बिहानै हुन्छ नि, अब यो के हो बाहुन पढेर बाहुनले पढेछ कि के हो पाठ पढाइरहेको कि भन्ने के, अब यताउति सुन्दा पनि त्यस्तो हिसाबले पढ्ने गर्थेँ बिहानमा होइन। उठ्यो बिहानै, त्यस पछाडि दोहोऱ्यायो मजाले, त्यही नै गर्थेँ सर।
अनि जस्तै मैले बुझेको चाहिँ धेरै बोलेर पढाउँदाखेरि धेरै धेरै छिटो फ्याटिक अर्थात् आलस्यपन छिटो आउने, थकै छिटो लाग्ने हुन्छ नि त, त्यो कतिको हुन्थ्यो तपाईँलाई?
होइन त्यस्तो त हुँदैन सर, होइन
हुन त आर्मीमा काम गरेको मान्छेले थके त नलागेको होला।
होइन अब त्यो भन्ने होइन, अब त अलिअलि अब दुःख कष्टहरू त भइहाल्छ, किनभने अब पढाइ पढ्दाखेरि होस् होइन, जे केही गर्छु भनेर अगाडि बढिरहेको हुन्छ। म त्यस्तो दुःखलाई भुलेर भए पनि होइन म केही गर्छु भन्ने अब अठोट लियो भने भइहाल्छ।
यही प्रश्न चाहिँ गोविन्दजीलाई मैले सोध्न चाहेँ, तपाईँले रिभिजन चाहिँ कस्तो प्याटर्नमा गर्नुहुन्थ्यो?
रिभिजन चाहिँ सर मेरो त्यस्तो स्पेसल्ली प्याटर्न भन्ने चाहिँ थिएन। म चाहिँ जस्तो आज पढ्यो, आज पढेको कुरा चाहिँ 3 दिनपछि रिभिजन गर्थेँ, त्यसपछि 3 दिनपछि 7 दिन यस्तो यस्तो हुँदाखेरि अनि त्यो माइन्डमा बसिहाल्थ्यो। यस्तै हुन्थ्यो सर मेरो रिभिजनहरू।
जस्तै तपाईँले रिटर्नको लागि चाहिँ स्टार्टिङ विथ पदमजी, रिटन पेपरको लागि चाहिँ तपाईँले विशेष स्ट्राटेजी मैले यो युज गरेको थिएँ भन्ने त्यस्तो केही छ विशेष? किनकि विशेष भएर तपाईँको 1 नम्बरमा आयो भने चाहिँ के विशेष थियो होला त?
अब विशेष भन्दा पनि अब मैले अब म धेरै जसो त ऐन नियमका कानुन हुन्छ नि बुँदाहरू के त्यो हाल्थेँ। मान अब के अरे अब नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू के के हुन् भनेर आयो भने पहिला हुन्छ नि सुशासन व्यवस्थापन तथा सञ्चालन 2064 को दफा यतिमा के यस सम्बन्धी व्यवस्था गरेको छ भनेर मेन के तिनी दफाहरू यी नियम कानुनहरू जोडिदिन्थेँ कि। अनि त्यस पछाडि जति सक्यो अब मैले अब लेख्ने पढ्ने अब त्यसरी नै गरेँ।
Okay, so let's get to the rapid fire with Govinda sir.
यस,
लोकसेवा तयारी गर्ने विद्यार्थीलाई कति घन्टा पढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ ठ्याक्कै यति घन्टा के अरे पढ्नुपर्छ जस्तो लाग्दैन सर, त्यही 7-8 घन्टा दिनमा।
ओके, अनि नोट चाहिँ कसरी बनाउनु पर्छ जस्तो लाग्छ? लोकसेवा तयारी गर्ने विद्यार्थीले नोट कसरी बनाउनु पर्छ?
नोट चाहिँ आफ्नै हातले बनाउनुपर्छ सर, आफ्नै ह्यान्ड के भन्छ त्यसलाई, कट गर्दैनलाई आफ्नै के भन्छ त्यसलाई, ह्यान्ड रिटर्न हुनुपर्छ।
ह्यान्ड रिटन
अनि त्यही हो, आफ्नै हातको।
आफ्नै हातको हुनुपर्छ। अनि किताब किन्दाखेरि के कुरामा ध्यान दिनुपर्छ?
किताब किन्दाखेरि चाहिँ हामीले मेन कुराहरू चाहिँ सिलेबसमा भएको कुराहरू छ कि छैन त्यो किताबमा है भन्ने कुराहरू, आधिकारिक छ कि छैन भन्ने कुरा, मेन कुराहरूलाई फोकस गरेर त्यो किताब किन्नुपर्छ जस्तो लाग्छ।
लोकसेवा तयारी गर्दा कस्तो संस्था तयारी गर्न जानुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
लोकसेवा पढ्दाखेरि अब आधिकारिक मानौँ न, जो आधिकारिक व्यक्तित्व के भन्छन् त्यो मलाई सर मलाई थाहा छैन, दर्ता प्रक्रिया होइन, उहाँहरूसँग भएको एकदम उहाँहरूसँग चाहिँ कनेक्सन हुनु अथवा त्यहाँ गएर पढ्नु जस्तो जोइन हुनु जस्तो लाग्छ मलाई।
दर्ता प्रक्रिया सहित गरेर। अनि तपाईँले टाइम म्यानेजमेन्ट चाहिँ कसरी छुट्याउने फर्स्ट सेकेन्ड थर्ड पेपरको लागि गोविन्दजी?
ए फर्स्ट टाइम चाहिँ अब यस्तो हो सर, टाइम चाहिँ हामीले चाहिँ जस्तो फर्स्टै क्वेसनमा 50वटा के अरे एमसी क्वेसन हुन्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ अब रोकिनु भएन कुनै कुराहरू। अब एउटा क्वेसन आउँदैन आएन भने त्यहाँ चाहिँ हामीले रोकिनु भएन, रोकिँदाखेरि अर्को क्वेसनलाई हामी पढाउनु पर्ने हुन्छ। त्यही भएर कारणले फर्स्ट पेपर त्यसरी तयार गर्थेँ जति सक्दो चाहिँ। जस्तो फर्स्ट राउन्डिङमा चाहिँ 15वटा जस्तो मानौँ सजिलोवटा होइन, 15वटा क्वेसन सजिलो टिक लाग्ने, तर त्यो कन्फर्म थाहा छ भने आफूलाई होइन, त्यो लगाउने। सेकेन्ड राउन्डमा फेरि अलि अलि त्यस्तै गरेर अब रहेको चाहिँ यो हुन्थ्यो। अनि त्यसपछि सेकेन्ड पेपर चाहिँ रिटर्नको लागि चाहिँ मेन कुराहरू चाहिँ क्वेसनले चाहिँ सोधेको के छ र बुझेर मात्र लेख्ने सर। मेन कुराहरू जे पायो अब त्यो हुन्छ नि, त्यो जथाभावी पेज मात्र भर्ने काम नगरेर मागेको क्वेसनहरू मात्र, के अरे क्वेसनले मागेको चिज मात्र लेख्ने अनि बुलेटमा लेख्ने, यही नै हो।
सो पदमजीलाई मैले अर्को प्रश्न के छ भने धेरैजना विद्यार्थीले चाहिँ पढ्ने क्रममा के अनुभव गर्नुहुन्छ भन्दा जस्तै कुनै एउटा टपिक पढ्नुहुन्छ, अब त्यो टपिक उहाँलाई याद छैन, यो मलाई दिमागमा घुस्दै घुसेन, अब क्लास त अगाडि बढिरहेको हुन्छ, फेरि टाइम पनि हुँदैन, अब उहाँले त्यो टपिकमै नसकिँदासम्म अगाडि नबढ्ने कि अगाडि बढ्दै जाने र त्यसलाई चाहिँ ब्याकअपमा दिमागमा राखिरहने, कसरी लानुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। होइन, अब त्यसलाई के भने विशेष गरी आउँदै आउँदै लेख्यो भने त्यसलाई अब एकचोटि नआउला, 10 चोटि लेख्नु न एउटा क्वेसनलाई, 10 चोटि लेखेपछि त कसो नआउला र होइन।
एक्ज्याक्टली।
मेन भनेको लेख्दै पढ्दै भने अवश्य आइहाल्छ कि, एकचोटि भएन भने 10 चोटि लेख्नु, 10 चोटि भएन 20 चोटि लेख्दा नि केही फरक परेन।
गोविन्दजीले भन्नुहोस् जस्तो तपाईँले ओल्ड क्वेसन कलेक्सनको प्याटर्न एनालाइसिस कतिको इम्पोर्टेन्ट हुन्छ लोकसेवा तयारी गर्ने क्रममा?
ओल्ड क्वेसनको त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ सर होइन। उहाँ त्यो ओल्ड क्वेसनबाट पनि धेरै कुराहरू केही मोटिभेट भइन्छ होइन। लोकसेवाले चाहिँ यो प्याटर्नमा सोध्दो रहेछ है भन्ने चाहिँ कुराहरू हेर्न सकिन्छ होइन, त्यहाँबाट धेरै कुराहरू।
सकिन्छ। त्यसमा पदमजीले के टेक्निक केही युज गर्नुभयो त्यो प्याटर्न एनालाइसिस चाहिँ?
होइन, म ओल्ड क्वेसनहरू त म पुरै अब खोजी खोजी पनि पढेँ सर, किनभने अब लेख्ने आइडिया त थाहा हुन्छ नि त, यस्तै आउने हो भन्ने हुन्छ नि त। त्यही क्वेसन थोरै घुमाइदिने त हो होइन।
घुमाइदिन्थ्यो।
त्यो भएको हिसाबले म जति हुन्छ पुरानो क्वेसनहरू खोज्दै लेख्दै त्यसको हो त्यो पनि गर्थेँ।
अनि जस्तै पदमजीले 1 नम्बरमा नाम निकालिरहँदाखेरि चाहिँ अब तपाईँलाई लाग्छ कि यो पावरले गर्दा पावरमा लोकसेवा चल्छ वा लोकसेवा चाहिँ पावरले लोकसेवा पावर भएको मान्छे मात्र अगाडि बढ्छन् भन्ने यस्तो कुरा के भन्नुहुन्छ यो कुरामा तपाईँले?
होइन, पावर भने लोकसेवा लाग्दैन है अब, किनभने अब बाहिरतिर के अब भरम के भन्छन्, ओहो तिम्रो त अब मान्छे होला यो होला होइन, तिमी त जसरी पनि पास हुन्छ या हुन्छ, हामी त सक्दैन होला भन्ने के। अब त्यहाँ हतोत्साहित पार्नको लागि पनि कसैले अब के गर्छन्, ए लोकसेवा त पावर लाग्छ, पावर नभइकन को पास हुन्छ भन्छ क्या अझै पनि होइन। तर पावर लाग्दैन, ढुक्कै हुनु होइन, जति सक्यो। अब तपाईँको अब इन्टरभ्यूको कुरा गर्नुभयो हजुरले होइन, तपाईँको रिटर्न एकदम राम्रो छ भने अब इन्टरभ्यूले त्यति फरक पार्दैन, जति सक्यो रिटर्नले हो।
ओके, गोविन्दजीलाई इन्टरभ्यूमा चाहिँ के के प्रश्नहरू सोधे तपाईँलाई चाहिँ?
ए मलाई प्रश्नहरू चाहिँ आफ्नै फिल्डको चाहिँ सोधेको थियो सर। अनि अब त्यस्तो गाह्रो क्वेसनहरू सोधेको थिएन, सजिलै क्वेसनहरू सोधेको थियो सर।
जस्तै?
जस्तो मलाई चाहिँ एउटा क्वेसन चाहिँ समसामयिक अथवा करेन्ट अफेयर चाहिँ सोधेको थियो, चाहिँ नेपाल सरकारको प्रमुख सचिवको नाम के हुन्छ होइन, प्रमुख सचिव भन्नुभएको थियो, सोध्नु भएको थियो। त्यतिखेर चाहिँ ठ्याक्कै 8 दिन चाहिँ भएको थियो कि, ठ्याक्कै चेन्ज भएको 8 दिन मात्रै भएको थियो।
ए
अनि त्यसपछि चाहिँ मैले सुमन राज अर्याल भनेको थिएँ। अनि त्यसपछि याद थियो त्यो, मैले करेन्ट अफेयरमा चाहिँ पढेको थिएँ सर।
तपाईँलाई याद थियो एन्सर? ए ओके ए ओके।
त्यो यति नै हो सर। र राम्रो भएको थियो इन्टरभ्यू पनि।
कतिवटा क्वेसन सोध्नु भएको थियो?
लगभग मलाई त्यही 12 या 13वटा क्वेसन।
त्यत्रो क्वेसन सोध्नुभयो?
हजुर सर।
पदमजीलाई के के प्रश्न सोध्नुभयो इन्टरभ्यूमा चाहिँ लोकसेवाको?
मलाई त अब पहिलो अब गुल्मी जिल्ला भन्दै घर कहाँ हो भन्दा गुल्मी जिल्ला भने पछाडि ल गुल्मीको मान्छे अहिलेसम्म किन जागिर नखाएको भन्ने जस्तो क्वेसन गरिहाल्नु भयो होइन उहाँले। अनि त्यसपछि ल ठिक छ तपाईँको गुल्मी जिल्लालाई चिनाउनुहोस् होइन, अनि लुम्बिनी प्रदेशको राजधानी कहाँ हो। त्यसपछि उहाँले एउटा अचम्म क्वेसन के सोध्नुभयो भने त ल पदमजी तपाईँको राम्रो पक्ष एउटा भन्नुहोस्, नराम्रो पक्ष एउटा, दुईवटा दुई दुईवटाकै भन्नुहोस् भन्नुभयो होइन। अनि त्यो अवस्था मैले भनेको सम्झिन्छु होइन। मेरो अब राम्रो पक्ष भन्नाले म के भन्थेँ भने म छिट्टो अरूको विश्वास गर्छु होइन राम्रो पक्षमा होइन। अब तपाईँको अब नराम्रो पक्षमा मैले के भन्थेँ भने सर अब एउटा के अरे दुईवटा काम म एकैचोटि गर्न सक्दिनँ भन्ने क्वेसन गरिदिएँ मैले उहाँलाई होइन। अनि त्यसपछि अर्को राम्रो पक्षमा के छ भनेपछि म अब इमान्दारी छु भन्दै कि उहाँलाई। त्यस्तो क्वेसनहरू सोधिराख्नु भएको थियो मलाई।
खासमा त म छिट्टो कसैलाई विश्वास गर्छु त्यो राम्रो पक्ष पनि हो नराम्रो पक्ष पनि हो।
होइन अब त्यो त अब नराम्रो पक्ष भनेको थियो के गर्नु होइन।
त्यहाँ थप्न मिल्दो रहेछ क्या तपाईँले।
हजुर हजुर
एक नम्बरमा मेरो सबैभन्दा राम्रो पक्ष सबैलाई छिटो विश्वास गर्छु र मेरो सबैभन्दा नराम्रो पक्ष पनि त्यही हो।
हजुर
हजुर होइन नराम्रो पक्ष हजुर।
दुइटैमा थियो।
किनकि अहिलेको समयमा मेरो पनि अब भनौँ न नेचर कस्तो भन्दाखेरि मान्छेलाई चाहिँ सुरुमा राम्रोबाट हेर्छु कि मैले कुनै पनि मान्छेलाई नेगेटिभबाट हेर्दिनँ अनि विश्वास गरिहाल्ने होइन।
हजुर सर हजुर।
अहिलेसम्म मैले जति पनि पैसा दिएछु विश्वास गरेर पैसाको कुरामा सायद 100 जनामा एकजनाले रिटर्न गर्यो होला। त्यो त त्यो साथीलाई मैले देवत्वकरणै गर्छु। बाँकी 100 जनाले अहिले 99 जनाले मैले पैसा रिटर्न भएको छैन। अब त्यसले समस्या के भइदियो भन्दाखेरि कुनै पनि काममा छिटो विश्वास गरिदिँदाखेरि चाहिँ त्यो राम्रो कुरा त हो होइन कि
हो
हजुर हजुर।
तपाईँको नेचर राम्रो हो तर तपाईँको लागि चाहिँ राम्रो हुँदो रहेछ कि।
हो
हजुर सर हजुर।
तपाईँले कसैलाई विश्वास छिटो गर्नुहुन्छ भने तपाईँको नेचर राम्रो चाहिँ रह्यो हो भन्ने बुझियो, तर तपाईँको लागि चाहिँ त्यसले राम्रो गरेको म पाइनँ कि धेरैचोटि आफू, किनकि म आफैले भोगेको कुरा र धेरैले आफ्नो जिन्दगीमा भोग्ने कुरा हो कि के हो भन्दा उहाँले फेरि यो सबै लभमै गएर रिलेट गरिदिनुहुन्छ, सबै कुरा लभमा हुँदैन, कतिपय कुराहरू लभ बरु ब्रेकअप भएर अर्को फेरि तपाईँको प्याचअप गर्नु होला। तर कतिपय कुरा सिचुएसन कस्तो हुन्छ भन्दाखेरि विश्वास गरेर अनि छिटो विश्वास गर्ने मान्छेको समस्या के भइदिन्छ भन्दा मैले प्रायः जसो देखेको मान्छे जो मान्छे छिटो अरूलाई विश्वास गर्छ त्यो मान्छे प्रायः दुःखी हुन्छ। आज एउटाले दुःखी गराउँछ, भोलि अर्कोले दुःखी गराउँछ। त्यही भएर व्यक्तिगत रूपमा त्यो चरित्र राम्रो हो किनकि तपाईँको मन पवित्र छ, किनकि कुनै पनि मान्छेलाई तपाईँले विश्वास छिटो गर्नुहुन्छ, तर त्यो विश्वास चाहिँ के हो त भन्दा सही मान्छेको हातमा पर्दैन कि त्यो हिरा चाहिँ सहीको हातमा चाहिँ पर्दैन।
त्यो पनि हो। अनि अर्को के भनिदिएर त्यसैमा पनि अर्को मैले के दिएको थिएँ भने म सार्वजनिक सेवा प्रवाह गर्दाखेरि चाहिँ मुस्कान सहितको सेवा प्रदान गर्छु भन्ने मेरो एउटा हुन्छ नि राम्रो पक्षमा पनि त्यो पनि दिएको थिएँ होइन।
राम्रो पक्ष। अब तपाईँले पोडकास्टभरि पनि मुस्कान सहित सेवा प्रवाह गरिरहनु भएको छ।
त्यस बेला त्यो भएर त्यस्तो पनि दिएको थिएँ त्यस बेला होइन।
ठिक छ।
ओके, अरू त्यस्तो के के सोधेको थियो?
अब अरू त अब सोधेको थियो होइन। अब म त अब निकुञ्जमा त्यस बेला पनि कार्यरत पनि थिएँ। अब किन अब तपाईँ यता आएको, अब उता जागिर छोडेर किन यता गर्नुभयो, कुन एक नम्बरमा कहाँ रोज्नुभयो होइन। त्यस पछाडि अब मैले हुलाक कार्यालय काभ्रे पनि रोजेको थिएँ कि, 2 नम्बरमा रोजेको थिएँ, तर वनस्पति उद्यान 1 नम्बरमा रोजेको थिएँ। तर उहाँले के भन्नु भने अब हुलाकको काम के हो भन्नुभयो। मैले किन अब सरकारी अब चिठी पत्र आदान प्रदान गर्नको लागि विशेष गरी हुलाक छ। अहिलेको जमानामा पनि हुलाक हाम्रो हातै मोबाइलले पुरै हुन्छ त, किन चाहियो हुलाक भन्ने जस्तो क्वेसन गर्नुभयो उहाँले होइन। त्यसपछि मैले भनेको थिएँ सर अब महत्त्वपूर्ण जुन सरकारी कागजपत्रहरू अब सूचनाहरू आदान प्रदान गर्नको लागि अब हुलाक चाहिएको भएको कारणले हुलाक अब स्थापना भएको भने मैले होइन। ल ठिक छ भन्नुभयो होइन। त्यस्तै क्वेसनहरू सोधिराख्नु भएको थियो। लगभग 30-35वटा क्वेसन सोध्नुभयो मलाई, 4 जनाले सोधिराख्नु भएको थियो।
30-35वटा क्वेसन मेरा बा।
हजुर हजुर 30-35मा सोध्नुभयो मलाई त।
अनि त्यो इन्टरभ्यूको टाइमको त्यो स्ट्रेस, त्यो चारैतिरबाट क्याओस कसरी मेन्टेन गर्नुभयो?
हजुर हजुर होइन यस्तो भइदियो क्या सर। अब सुरुमा अलि अब डर फिल हुँदो रहेछ होइन। जब भित्र गए पछाडि अब एकछिन अब सोध्दै गएपछि यति रमाइलो फिल भयो कि कुरै छोड्नु क्या। त्यहाँभित्र गए पछाडि त अझै सोधे पनि हुन्थ्यो जस्तो भइदियो कि त्यहाँ गए पछाडि मलाई त इन्टरभ्यूमा कि यति रमाइलो लाग्यो कि पहिला अब डर लाग्यो, अब मैले ढपढप पनि गऱ्यो होइन।
इन्टरभ्यूमा रमाइलो भयो।
भित्र जाँदा बित्तिकै के हुने हो, कस्तो सोध्ने हो, के गर्ने सोध्यो होइन। अब सुरुमा गए पछाडि अब तपाईँको परिचय दिनु भन्नुभयो होइन, सामान्य सोध्नुभयो होइन। त्यस पछाडि अब सोध्दै सोध्दै जानुभयो। मलाई अर्को विद्युतीय शासन प्रणाली पनि सोध्नु भएको थियो। त्यसमा पनि अब अहिलेको अब यो राष्ट्रिय परिचय पत्र र यो नागरिकता छ नि सर हजुर, अब नागरिकता हुँदाहुँदै यो राष्ट्रिय परिचय पत्रको के फाइदा, किन बनाएको भन्ने जस्तो क्वेसनहरू पनि सोध्नुभएको थियो। अनि व्यक्तिगत घटना दर्ता भनेको के हो, कस्ता कस्तालाई व्यक्तिगत घटना दर्ता गरिन्छ भन्ने जस्तो क्वेसनहरू पनि सोध्नु भएको थियो होइन।
ओके, सो जाँदा जाँदै अब हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। सो जाँदा जाँदै केही वाक्य वा केही परिभाषा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँले आजको यो पोडकास्टमा चाहिँ?
आज अब तपाईँको यस ठाउँमा आएर होइन यसरी अब एउटा इन्टरभ्यू जस्तै होइन दिन पाइयो, एकदम खुसी लाग्यो। अब हजुरकै अब अथक मेहनत होइन, हजुरले गर्दाखेरि होइन हामी यो अवस्थामा आइयो होइन, तपाईँलाई विशेष विशेष धन्यवाद है। अब भन्न चाहन्छु त्यही नै भनौँ न।
ओके, अनि हेरिरहनु भएको साथीहरू जो तयारी गर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
ठिक छ, हरेस नखानु, एक दिन अवश्य सफल भइन्छ होइन। असफलता नै सफलताको प्रतीक हो भन्ने अब तपाईँ हामीलाई थाहै छ होइन। एक सफलताको प्रतीक हो होइन, एक दिन अवश्य सफल भइन्छ।
असफलता नै सफलताको।
अब अहिले नभए आइसाल भइन्छ, आइसाल नभए अर्को साल भइन्छ होइन। त्यही भएर हरेस खानु हुँदैन, म सकेन, कति फेल भएको कति फेल भयो भन्नुभन्दा नि ल ठिक छ म गर्छु, जसरी हुन्छ म पास गर्छु, म एक दिन सफल हुन्छु भन्ने अठोट राख्नुभयो भने एक दिन अवश्य सफल भइन्छ। हरेस नखानु होला, राम्रोसँग पढ्नु होला होइन, त्यही नै भन्न चाहन्छु।
ओके, गोविन्दजीले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ सम्भवतः मेरो पहिलोचोटि हो है। धेरै धेरै धन्यवाद टिम सन्देश फ्यामिलीलाई, होल मेम्बरलाई, सबैलाई धन्यवाद दिन चाहन्छु। र लोकसेवा पढ्ने साथीहरूलाई पनि मेहनत गर्नुहोस्, धैर्य गर्नुहोस्, लगनशील भएर लाग्नुहोस्, एक दिन सफलतामा पुगिन्छ। मलाई लोकसेवा चाहिँ एउटा युद्ध जस्तो लाग्छ सर। यो युद्धमा आफ्नो हतियार चाहिँ बलियो बनाउनुपर्छ। यदि हतियार बलियो बनायो भने चाहिँ हामीलाई त्यो युद्धमा जित्नको लागि सजिलो हुन्छ र त्यो गन्तव्यमा पुग्न चाहिँ धेरै समय लाग्दैन जस्तो मलाई लाग्छ भन्दै मेरा दुई कुरा यहीँ राख्छु। हस्, धन्यवाद।
ओके, एउटा कुरा मलाई जोड्न मन लाग्यो। जस्तै लोकसेवामा नाम निकाल्नुभन्दा अगाडि र नाम निकालिसके पछाडिको तपाईँको के परिवर्तन पाउनु हुँदो रहेछ आफूमा, समाजमा तपाईँले आफूलाई हेर्ने दृष्टिकोणदेखि लिएर तपाईँ आफूभित्रमा के के कुराहरू चाहिँ हुँदो रहेछ त?
होइन, अब आफूलाई पनि एकदम अब खुसी महसुस त हुने भयो होइन। त्यस पछाडि अब साथीभाइहरू हुन्छ नि, हो त्यो त लोकसेवा पास गऱ्यो है, अब त्यसमा पनि अब मलाई त के अब एक नम्बरै पास गरेको होइन, त्यसपछि एक नम्बरमा नाम निकाल्यो है तिमी, हो तिम्रो जिन्दगीको त यहाँ छ कति रमाइलो है, कस्तो छ के छ भन्ने हुन्छ नि अरूले भन्दाखेरि पनि के धेरैले ल बधाई छ बधाई छ या भन्दा नि एकदम के खुसी महसुस, एकदम आफूलाई के एकदम गर्व गर्न लायक।
जस्तै लोकसेवामा नाम निकाल्नभन्दा अगाडिको गोविन्दजी र नाम निकालिसके पछाडिको गोविन्दजीमा आफूले आफूलाई के परिवर्तन पाउनुभयो, के चाहिँ तपाईँलाई के सपना पुरा भयो जस्तो लाग्छ तपाईँलाई? अब
धन्यवाद सर क्वेसनको लागि। क्वेसन राम्रो क्वेसन गरिदिनु भएको। पहिला चाहिँ यस्तो लाग्थ्यो सर, पहिला चाहिँ अब कहिले लोकसेवामा नाम निस्किने, कहिले के गर्ने भन्ने स्टेज चाहिँ त्यस्तै हुन्थ्यो होइन। सायद सम्भवतः कसैले धेरै म सामाजिक सञ्जालमा त्यसरी खासै त त्यो त्यति के अरे चलाउनु पनि चलाउँदैन खासै, अलिअलि हो। तैपनि धेरै धेरै मान्छेले चिनेको थिएन मलाई पहिला, अहिले चाहिँ चिन्नुहुन्छ, त्यही खुसी लाग्छ। जे होस् पहिले र अहिलेमा धेरै फरक पाएको छु।
कतिको जिम्मेवारी बोध फिल हुन्छ तपाईँ?
जिम्मेवारी थपिएको छ सर, राज्यको एउटा त्यो अङ्गमा आफूलाई एउटा आबद्ध भएको छु। राज्यप्रतिको एउटा जिम्मेवारी थपिएको छ, त्यसलाई सरल तरिकाले अझै म मेरो जिम्मेवारी जुन जिम्मेवारी ममा आएको छ त्यो जिम्मेवारीलाई म अझै अनुशासनका साथ अगाडि बढाउन चाहन्छु भन्छु।
Thank you so much हजुरहरूलाई धेरै धेरै धन्यवाद आजको
हस् हजुरलाई
धन्यवाद, धन्यवाद सर, हजुरलाई धेरै।
पोडकास्टमा आइदिनु भयो।
धन्यवाद।
तर।
सो आज हामी टिएस पोडकास्टमा दुवैजना एकै नम्बर, पहिलो नम्बर 1-1 ऱ्याङ्क होल्डर तपाईँहरूमा आज हामी प्रस्तुत गऱ्यौँ, जो आफैमा टिम सन्देशको विद्यार्थी पनि हुनुहुन्थ्यो। सो जेनरली आजको पोडकास्टमा धेरै कुरा सिक्न सकिन्छ, तर भिडियोको अन्तिमसम्म जसले सुन्नु भएको छ तपाईँले नाम निकाल्नुहुन्छ टेन्सन नलिनुहोस्, किनकि एक घन्टासम्म करिब करिब भयो होला उहाँले पुरा सुन्नु भएको छ भिडियो। भनेपछि तपाईँमा केही न केही चाहिँ खतरा छ, रिटेन्सन टाइम छ। मेन कुरा तपाईँ यत्रो पोडकास्ट सुन्नु भएको छ, तपाईँले बोर नमानिकन सुन्नु भएको छ भने केही न केही अठोट छ, तयारी गर्ने सिरियस स्टुडेन्ट हो तपाईँ। सिरियस स्टुडेन्ट पनि हुनुभयो, रिटेन्सन टाइम पनि छ, पोडकास्ट जसरी सुन्नुभयो त्यसै गरी पढ्नुभयो भने त पुगिहाल्यो त। जसरी यो पोडकास्ट अन्तिमसम्म सुन्नुभयो त्यसै गरी टिचरले पढाएको अन्तिमसम्म सुनेर एक एक कुरालाई मनन गर्दै अगाडि बढ्यो भने चाहिँ नाम निकालिन्छ। र जतिजनाले तपाईँहरूमध्ये मेरो विचारमा 1%देखि 2%ले फुल भिडियो हेर्नुभयो होला, 1%देखि 2% र तपाईँहरू मध्येबाटै नै हामी निस्किने, त्यो कुरामा टेन्सन नलिँदा ढुक्क हुँदा हुन्छ, किनकि यहाँ हामी त्यही विषयमा छलफल गरिरहेछौँ। तपाईँलाई यो कुराले तान्यो, छोपेर समातेर राख्यो भनेपछि डन है त। So thank you so much हजुर, सुविधा होस्।
Thank you sir, thank you, धन्यवाद सर, धन्यवाद।
हरिओम।
यस, हस्, thank you sir.